तर ठ्याक्कै कार्यकारी भने त अध्यक्ष सचिव हो नि, डे टु डे चाहिँ काममा देखिने।
हजुर हजुर।
तर त्यो ठाउँमा चाहिँ महिला आउन अझै सकेको छैन हाम्रो पार्टीभित्र पनि, अब काङ्ग्रेस एमाले भित्र पनि। काङ्ग्रेस एमाले पनि संविधान अनुरूप न्यूनतम 33% महिलाहरू ल्याउने जमर्को गरिरहेछन्। धेरै खुसी लाग्छ।
हजुर हजुर।
काङ्ग्रेसको एमालेका महिलाहरूले खुलेरै भन्नुहुन्छ, यो माओवादी जनयुद्धको कारणले निर्माण भएको सामाजिक चेतना र रूपान्तरणको कारणले नै हामी संसद मन्त्री बन्न पाएको हो। नत्र 47 सालको संविधान हेऱ्यो भने न्यूनतम पहिला 5% महिलाहरूलाई उठाउने मात्रै कुरा गरेको थियो। तल पालिकामा जाँदाखेरि पालिकाका अलि अगुवा भन्ने होइन पदाधिकारीहरू, उहाँहरूले महिला किन चाहियो कमिटीमा, महिला ल्याएर हुन्छ, समावेशी पार्टी बनाउने हो अब भन्नु, के महिला सर्वहारा होइन? समानतामा ल्याइ पुर्याउनको लागि निश्चित अवधिसम्मको लागि विशेष अधिकारको व्यवस्था गर्नुपर्छ भनेर हामीले एजेन्डा उठायौँ। त्यो एजेन्डाले आम महिलाहरूलाई छोयो, चुलो चुलोसम्म महिलाहरूलाई बारी खेतबारीसम्म छोयो र सारा महिलाहरू वार वार ती जनयुद्धमा सहभागी हुने वातावरण बन्यो। जनयुद्धको पछिल्लो चरणमा हाम्रा थुप्रै लेखहरू छन् होइन, संश्लेषणहरू छन्, डकुमेन्टेसन पनि भएका छन् पार्टीका। महिलाहरूको सहभागिता जनयुद्धमा अत्यन्त चाहिँ गौरवपूर्ण, उत्साहपूर्ण रह्यो। र यस्ता अप्ठ्यारा मोर्चाहरूमा पनि होइन, जहाँ चाहिँ जेल परे यातना खाँदाखेरि पुरुष नेताहरू डगमगाए, आत्मसमर्पण गरे, तर महिलाहरूले जिउँदै मट्टीतेल खनाएर आगो लगाउँदाखेरि पनि, जिउँदै आँखा निकालेर आगो लगाउँदा कुमारी बुढाहरू झुकेनन् होइन, लली डोकाहरू झुकेनन्, अब कमला भट्टराईहरू बलात्कार गरेर मार्दाखेरि पनि झुकेनन् नि त। श्रीमान नै नन्द, मेरो आफ्नै घरबाट 2 जना, माइलो बुवाको छोरा जो हाम्रै घरमा मार्यो 3 जना, र फुपूको छोरा गरेर 4 जना हाम्रो आफ्नै परिवारभित्रका नजिकका सदस्यहरू हामीले गुमाएका छौँ। सँगसँगै पारिवारिक हिसाबले पनि हामी धेरैजना जनयुद्धमा भूमिगत छौँ। अहिले गन्यौँ भने मेरो आफ्नो परिवारमा माइती घरतिर अथवा यहाँ दाङ र रुकुम गऱ्यो भने झन्डै 17-18 जना हामी होल टाइमर भएरै, भूमिगत भएरै, जेल नेल परेरै 8-10 जना त हामी जेल परेकै योद्धाहरू आउँला। कैयौँ चाहिँ घरबाटै उठाएर लगेर बाटोमा हिँड्दै हिँड्दा गरेर आपराधिक ढङ्गले बलात्कार गरेर जो मारेको थियो त्यसको सत्य केही निरूपण पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्छ। सारा सारा देश चाहिँ त्यही एजेन्डामा हिँडिरहेछ, त्यही लागू पनि भइरहेछ। तर घाइते योद्धाहरूलाई यस्तो यति कमजोर आँक्यो के, शहीद परिवारहरू सबैलाई बेपत्ता सबैलाई कमजोर आँकेर अलि उदासीनता देखायो।
नेपालमा जनयुद्ध लड्नको लागि माओवादी छापामार भएर कैयौँ महिलाहरू अगाडि हिँडे, आफ्नो घर छोडे, आफ्नो श्री सम्पत्ति, श्रीमान, बुवा आमा सबै त्याग गरेर हिँडे। ती मानिसहरू आज फर्केर फेरि त्यही पुरानो राज्य सत्ताको वरिपरि दायाँ बायाँ दाइ लगाएको जस्तो महसुस भइराखेको छ। यो किन हुँदैछ? आज हामी यसको बारेमा छलफल गरिराखेका छौँ। कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, शहीद परिवार, प्रदेश मामिला तथा कानुन समितिका सभापतिजी हुनुहुन्छ हाम्रो दामा_शर्मा दिदी। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। बाँकी उहाँसँग कुराकानी। दिदी स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
एकदमै ठिक छ।
अब म आजको दिनभन्दा धेरै विगततिर फर्काउन चाहन्छु। तपाईँ एउटा राजनीतिकर्मी अनि माओवादी आन्दोलनको एउटा महिला नेत्री अनि हिजो जनयुद्धको एउटा योद्धा, अहिले तपाईँ सभासद पनि हुनुहुन्छ होइन? यो श्रेय, यो सांसदसम्म पुग्ने श्रेय माओवादी आन्दोलन त आफैमा भइहाल्यो, अरू श्रेय कोसँग जोडिएको छ? म यहीबाट कुरा सुरुवात गर्न चाहन्छु।
मुख्यतः अब नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर जनवादी सत्ता स्थापना गर्ने, आधारभूत श्रमजीवी सर्वहारा वर्गको पक्षमा केही गर्ने भन्ने जो चेतना हाम्रो निर्माण भयो र त्यही अनुसार हामी 10 वर्षको जनयुद्धमा सहभागी भयौँ। या चाहिँ नेपाली वर्ग सङ्घर्ष हामीले हाम्रो आफ्नै जीवनबाट सुरुवात गऱ्यौँ। मुख्यतः त्यसले उठाएका एजेन्डाहरू आधारभूत वर्गको पक्षमा अथवा सर्वहारा श्रमजीवी 90% भोकानाङ्गा गरिबहरूको पक्षमा सत्ता निर्माण गर्ने जो एउटा अभिलाषा, जो आकाङ्क्षा, जो प्रतिबद्धता, जो सपना हामी सबैले देख्यौँ अथवा हाम्रो पार्टी नेकपा माओवादीले देख्यो र प्रचण्डले देख्नुभयो। त्यो आन्दोलनमा अगाडि बढ्दै आउँदाखेरि अब हामीले उठाएका सबै एजेन्डाहरू यो वा त्यो रूपमा स्थापित हुँदै गए।
मुख्यतः अब श्रेय चाहिँ नेपाली जनयुद्ध सँगसँगै त्यो जनयुद्धभित्र 17,000 भन्दा बढी महान योद्धाहरूले बलिदान गरे। अब त्यो भित्र हाम्रो आफ्नै, मेरो आफ्नै परिवारभित्रबाट पनि 4 जना नजिकका आफन्तहरू, सहयोद्धा अब श्रीमान नै नन्द, मेरो आफ्नै घरबाट 2 जना, माइलो बुवाको छोरा जो हाम्रै घरमा मार्यो 3 जना र फुपूको छोरा गरेर 4 जना हाम्रो आफ्नै परिवारभित्रका नजिकका सदस्यहरू हामीले गुमाएका छौँ।
4 जना।
सँगसँगै पारिवारिक हिसाबले पनि हामी धेरैजना जनयुद्धमा भूमिगत छौँ। अहिले गन्यौँ भने मेरो आफ्नो परिवारमा माइती घरतिर अथवा यहाँ दाङ र रुकुम गऱ्यो भने झन्डै 17-18 जना हामी होल टाइमर भएरै, भूमिगत भएरै, जेल नेल परेरै 8-10 जना त हामी जेल परेकै योद्धाहरू आउँला।
हजुर हजुर
यो खालले चाहिँ हामी जो लाग्यौँ यो सबै हाम्रो रगत, पसिना, मेहनत, आँसु सबैको चाहिँ उपलब्धि अहिले देश चाहिँ माओवादीले उठाएका एजेन्डाहरूमा हिँडेको छ। थुप्रै थुप्रै मन्त्री बन्नुभयो, थुप्रै सांसद बन्यौँ, थुप्रैले चाहिँ अरू थुप्रै राजनीतिक नियुक्ति लगायतका राज्यका नीति निर्माणको तहमा पुगेका छन्। तर फेरि पनि अझै हामीले भने जस्तो हामीले पूर्ण सत्ता निर्माण गर्न सकेनौँ र अझै पनि जनताको पक्षमा समाजवाद निर्माणको लागि हामी सङ्घर्ष पनि गर्दैछौँ। सँगसँगै यो शहीद परिवार, यो घाइते योद्धाहरू र बेपत्ता योद्धाहरूको सन्दर्भमा जो शान्ति सम्झौतामा भएका कुराहरू हामीले निरूपण गर्न पर्थ्यो त्यो गर्न सकेका छैनौँ। त्यसमा चाहिँ थोरै हामी अझै पनि मेहनत गर्नुपर्ने, अझै चाहिँ त्यो प्रतिबद्धता दोहोऱ्याइरहनु पर्ने देखिन्छ। अब सापेक्षिक सांसद मन्त्रीहरू त धेरै बने, त्यो भित्र अब म पनि अहिले सांसद छु। अब यसको श्रेय जनयुद्ध, महान शहीदहरू र जनयुद्धमा चाहिँ एकदमै नजिकबाट सहयोग गर्ने आम जनता, नेपाली जनतालाई नै जान्छ।
हजुर हजुर। घाइते अपाङ्गको बारेमा पनि थोरै कुराकानी जोडौँला। तपाईँ राज्यको निकायमा हुनुहुन्छ, बाहिरबाट देख्ने बेलामा मानिसहरूलाई के परिरहेको छ भने यो अलिकति चोचो मोचो मिलाउने मात्रै भइराखेको छ। त्यो शहीद परिवारहरूलाई सम्मान गर्ने, घाइतेहरूलाई अलिकति उपचार गर्ने, त्यस्तै गरेर बेपत्तालाई खोज्ने यो कार्य चाहिँ अझै पनि पुगेको छैन भन्ने चाहिँ प्रश्न बारम्बार उठिराखेको छ। भने तपाईँ व्यक्तिगत रूपमा पनि शहीद परिवार हुनुहुन्छ, शहीद परिवारहरूलाई के हुनुपर्थ्यो अथवा शान्ति सम्झौताको स्पिरिट के थियो, राज्यले के गरेन भन्ने लाग्छ दिदी?
मुख्यतः शहीद परिवारहरूको सन्दर्भमा राज्यले शहीद घोषणा गर्ने कुरा र केही राहत दिने कुरा र शहीद कसरी भयो, युद्धको बेलामा त एउटा युद्धमा लडाइँमा मारिने कुरा त त्यो स्वाभाविक थियो।
हजुर
कैयौँ चाहिँ घरबाटै उठाएर लगेर बाटोमा हिँड्दै हिँड्दा गरेर आपराधिक ढङ्गले बलात्कार गरेर जो मारेको थियो त्यसको सत्य केही निरूपण पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्छ भन्ने कुरा थियो। त्यसको लागि सत्य निरूपण आयोग निर्माण गरेर काम गर्ने जो स्पिड थियो 6 महिनाभित्र भनेको छ कि शान्ति सम्झौताले 6 महिनाभित्र त्यो काम गरिसक्ने भनेको छ। एउटा त्यो आज 12-13 वर्ष हुँदासम्म त्यो काम अगाडि बढेन एउटा। दोस्रो चाहिँ बढिरहेछ, फेरि सत्य निर्माण आयोग गठन पनि भएको छ, कानुन पनि बनाएको छ, म्याद पनि थपेकै छ, तर पनि तदारुकता देखिएन। भन्नुहोस् न, जो स्पिड जो हुनुपर्थ्यो शान्ति सम्झौताको त्यो पक्ड्न सकेन। दोस्रो बेपत्ताहरूको छानबिन गर्ने कुरा पनि त्यही शान्ति सम्झौतामै 6 महिनाभित्र भनेको छ, के हो सत्य तथ्य सार्वजनिक गर्ने, त्यो सामान्य सकिन्थ्यो जस्तो लाग्छ कि हाम्रो आफ्नो विचारमा पनि।
हजुर हजुर
बेपत्ता योद्धाहरू अहिले कसै नेपालमा कुनै त्यस्तो साइबेरिया जस्तो बनाएर लगेर राखे पनि हामीलाई सम्भावना लाग्दैन। अधिक योद्धाहरू गिरफ्तारपछि गिरफ्तार गर्यो, हामीले शव देख्न नपाएको कारणले बेपत्ता भनिरहेछौँ, तर राज्यले निरङ्कुश ढङ्गले आतताई ढङ्गले मार्यो नै भन्ने लाग्छ। त्यो त्यति कुरालाई यत्रो शान्ति सम्झौता भइसक्यो, हिजोको युद्धरत पक्ष आएर पटक पटक चाहिँ होइन सरकारमा छ भने सत्य कुरा चाहिँ जनताको बिचमा ल्याउन बिना हिचकिचाहट ल्याउन सक्न पर्थ्यो। आयोग पनि बनेर यत्रो लामो कार्यकाल कुरा गरिसक्यो, त त्यही सामान्य कुरा पनि उसले सार्वजनिक गरेको छैन। यो दोस्रो कमजोरी हो हाम्रो भन्ने लाग्छ।
हजुर हजुर
तेस्रो घाइते योद्धाहरूको सन्दर्भमा राज्यले त्यो जनयुद्धको त्यो बलिदान थियो जसका एजेन्डाभित्र आज देश चलिरहेको छ, जस्तो समानुपातिक समावेशीको एजेन्डा होइन, सङ्घीयताको एजेन्डा, त्यसपछि गणतन्त्रको एजेन्डा, राजतन्त्रको अन्त्य गर्ने एजेन्डा र सिँगै चाहिँ आधारभूत वर्गलाई नीति निर्माणको तहमा पुर्याउने जो चाहिँ उत्पीडित क्षेत्र जाति वर्गका कुरा छन्, सारा त माओवादीले ल्याएको हो नि त।
हजुर हजुर।
संविधान निर्माणको कुरा सारा सारा देश चाहिँ त्यही एजेन्डामा हिँडिरहेछ, त्यही लागू पनि भइरहेछ। तर घाइते योद्धाहरूलाई यस्तो यति कमजोर आँक्यो कि शहीद परिवारहरू सबैलाई बेपत्ता सबैलाई कमजोर आँकेर अलि उदासीनता देखायो। र जस घाइतेहरूको पनि शान्ति मन्त्रालय जो बन्यो होइन, त्यसले चाहिँ एउटा विभाग पनि गठन गर्यो, थुप्रै काम पनि गर्यो, डाटाहरू लियो, सबै सबै गर्यो। तर घाइतेलाई यति अवमूल्यन गरेर अब पूर्ण अशक्त अपाङ्ग जो छ, उस जो एउटा सहयोगी लिएर मात्रै हिँड्छ त्यसलाई जम्मा मासिक 6000 दिने भन्ने यस्तो कमजोर निर्णय के, त्यसलाई त पेन्सनकै व्यवस्था गरेर आजीवन चाहिँ पेन्सन भनिदिएर अलि राम्रो कम्तीमा चाहिँ अहिलेको महँगी आदि इत्यादि सबलाई मिट गर्न सक्ने 20-25 हजार सुरुमै घोषणा गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
भएन भनेर गत वर्ष चाहिँ केपी ओली नेतृत्वको सरकार बन्यो, पुनर्मूल्याङ्कनको नाममा त्यो 6000 खाइरहेका व्हिलचेयरमा हिँड्ने, डबल बैशाखीमा हिँड्ने अपाङ्गहरूको समेत कटाइदिएर आएको अवस्था छ होइन। त्यो मूल्याङ्कन पुनर्मूल्याङ्कन भनेको झन् कमजोर गराउनलाई, झन् कटाउनलाई, झन् निराश बनाउनलाई जस्तो देखियो। त्यही भएर त्यो कमजोरी भएको छ, त्यसलाई सच्याउनु पर्छ यो राज्यले। हामी सबैले त्यो कुराहरू उठाइरहेका छौँ। जस्तो अब लुम्बिनी प्रदेश, मैले यसको सन्दर्भमा अस्ति घाइतेहरूको भेला पनि भएको थियो दाङमा, म त्यो भेलामा पनि बोलेको छु।
हजुर हजुर।
मैले किनभने अहिले राज्य 3 तहको भइसक्यो, अब सङ्घीय सरकारबाट मात्रै अपेक्षा नगरौँ, किनभने सङ्घीय सरकारले कमजोर आँक्यो, त्यो जनयुद्धको मूल्याङ्कन गर्न सकेन, अवमूल्यन जस्तो गर्न खोज्यो।
हजुर हजुर। हजुर।
किनभने जनयुद्धकै कारणले यो देशबाट राजतन्त्र अन्त्य भएको, सङ्घीयता लागू भएको, समानुपातिक समावेशिता लगायतका जनताका आकाङ्क्षा जो पुरा भयो, त्यो कुरालाई उसले चाहिँ आत्मसात गर्न सकेन भने अहिले त प्रदेशमा त छुट्टै सरकार छ, सङ्घमा जो छ त्यही हुनुपर्छ भन्ने पनि छैन।
छैन छैन।
स्थानीय तहहरू छन्, त्यहाँ पनि स्वायत्त सरकारहरू, स्वतन्त्र सरकारहरू छन् स्थानीय तहमा।
हजुर।
अहिले जस्तो रोल्पा, रुकुम सबैतिर माओवादीको सरकार छ होइन। कर्णालीमा भर्खरसम्म चाहिँ माओवादीको 3.5-4 वर्ष झन्डै माओवादीकै नेतृत्वमा सरकार चल्यो।
हजुर हजुर।
सुदूरपश्चिममा अहिले पनि माओवादीको नेतृत्वमा सरकार छ। लुम्बिनीमा सुरुमा हामी एमालेसित गठबन्धन गऱ्यौँ, त्यसले मानेन, अहिले चाहिँ माओवादीकै नेतृत्वमा सरकार छ। यद्यपि गठबन्धन छ भने जस्तो गर्न नसकौँला, तर यो सरकारबाट मेरो संश्लेषण अब के छ भने सङ्घीय सरकारको मात्रै मुख नताकौँ, जहाँ सक्छौँ प्रदेश र स्थानीय सरकारहरूले सम्बन्धित पालिका, एउटा पालिकाले, एउटा हामीले जितेको वाडाले क्या, अरू कोही पनि नभनौँ, एउटा जो वाडाले, हामीले जितेको वाडाले घाइतेलाई पेन्सनको व्यवस्था गर्न सक्ने अधिकार छ त होइन।
हजुर हजुर। हजुर हजुर।
आफ्नो चाहिँ ऊबाट राजस्व लगायतको पैसाबाट, आफ्नो आम्दानीबाट गर्न सक्नेछ।
हजुर
त्यसैले प्रदेशको तहबाट सोचौँ। जस्तो लुम्बिनीमा त्यो बहस गर्दै गर्दा हामीले गऱ्यौँ पनि, गठबन्धन सरकारकै बेलामा हाम्रो अहिलेको मुख्यमन्त्री कुलप्रसाद केसी आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला हामीले घाइतेहरूलाई चाहिँ लुम्बिनी प्रदेशभित्र रहेका घाइतेहरूलाई कम्तीमा उपचार गरौँ, निःशुल्क उपचार गरौँ भनेर एउटा कोष खडा गऱ्यौँ। लुम्बिनी हस्पिटलमा त्यो कोषलाई चाहिँ राखेर सबै घाइते साथीहरूलाई आह्वान गऱ्यौँ, ल आउनुहोस्, तपाईँहरूले चाहिँ यहाँ उपचार गर्नुहोस्, तपाईँहरूको यहाँ उपचार नभयो भने हामी काठमाडौँ रिफर गर्छौँ, काठमाडौँ वीर र टिचिङले चाहिँ उपचार गर्छ भन्ने खालले हामीले गऱ्यौँ। र 3 वर्ष लगातार अहिले पनि त्यो फन्ड चलिरहेछ, उपचार घाइतेहरूले गरी पनि रहनु भएको छ। र त्यो यहाँ नभएकोलाई काठमाडौँसम्म उपचार गर्दाखेरि 3 लाख 3.5 लाखसम्म एउटा घाइतेलाई पनि खर्च गरेका छौँ। यो राम्रो कार्य हो भन्ने लाग्छ। तर घाइते योद्धाहरूको गुनासो के छ भने हामीले उपचार एकसर चाहिँ गरि नै सकेको, जस्तो खुट्टाहरू फेर्ने थियो कतिका होइन, कतिका हातहरू फेर्ने त्यो प्लास्टिकका, त्यस्तोलाई चाहिँ अब फेर्ने बेला भएको थियो, राज्यले पैसा दियो, काम लाग्यो।
हात फेर्ने।
जसको टाउकोमा छर्रा छ, छातीमा छर्रा छ, जो निकाल्नै मिल्दैन, नसामा गएर बस्या छ, आजीवन औषधि खान पर्छ, तर त्यो निकाल्न उपचार गर्न पर्दैन। उनीहरूको के छ भने हामीलाई चाहिँ आजीवन औषधि खाने व्यवस्था गरिदिनुहोस्, हामीलाई अब उपचार भन्दा पनि उपचारले छुँदैन हामीलाई, हामी सकिँदैन, हुँदैन, आजीवन औषधि खाने कम्तीमा पेन्सनको व्यवस्था गरिदिनुहोस् र एउटा परिचय कार्ड कुनै गाडी चढ्दा जहाँ जाँदा पनि जनयुद्धको घाइते भनेर देखाउन पाइयोस् भन्ने अहिले लास्ट संश्लेषण त्यो दुईवटा बुँदामा आइपुगेको छ।
हजुर हजुर हजुर।
त्यसैले परिचय कार्ड सङ्घीय सरकारले दिन्छ भनिरहेछौँ हामीले। अब सङ्घीय सरकारको पनि बाटो नहेरौँ भन्ने छ म, किनभने सङ्घीय सरकार त्यहाँ तयार भएन कि, त्यहाँ तयार भएन, सधैँ सधैँ गठबन्धन जस्तो सरकार भएको छ होइन। हामीले हाम्रै नेतृत्वमा त सुरुमा 64को संविधान सभा निर्वाचनपछि अध्यक्षको नेतृत्वमा 9 महिना सरकार बनायौँ होइन, 9000 समथिङ चाहिँ शहीद घोषणा पनि गर्यो, तर यो उसमा निकाल्दैन कि राजपत्रमा प्रकाशित गर्दैन गृह मन्त्रालयले। त्यति नगर्दाखेरि त्यो शहीद राष्ट्रिय शहीदको रूपमा स्थापित छैन। हामी स्वयं पनि हामीले त आफूले जनयुद्धका शहीद परिवार भन्छौँ, तर राष्ट्रियको लिस्टमा हामी शहीद परिवार होइन, द्वन्द्व पीडित भनेर 10 लाख राहत खाएको लिस्ट त छ, तर शहीद परिवारको लिस्ट हाम्रो छैन। तर मैले के देख्छु भने शहीद परिवारको भन्दा पनि पीडा म घाइतेहरूकै देख्छु कि शहीद परिवार एउटा योद्धा गुमेर गयो, जसरी तसरी परिवार सस्टेन हुने होइन, आत्मनिर्भर हुने प्रयास गर्यो, काहीँ न काहीँ अब आत्मनिर्भर छ भनौँ, छैन होला, दुःख छ, गरिबी छ, अभाव छ, तर पनि फेरि 20औं वर्ष भइसक्यो पचाउँदै गएको छ। तर घाइतेहरू त दिनदिनै अब चिसो बढ्यो, खुट्टा झमझमाइरहेछ, हात झमझमाइरहेछ, दिनदिनै चाहिँ उसको समस्या छ। त्यसले गर्दा राज्य चाहिँ घाइतेहरूप्रति विशेष संवेदनशील भएर एउटा पेन्सन र परिचय कार्ड को व्यवस्था गर्नुपर्छ। पेन्सन यति होस् कि उपचार खर्च कम्तीमा औषधि खान चाहिँ पुगोस् भन्ने मेरो धारणा छ। यो प्रति हामीले कुरा त उठाइरहेछौँ, पार्टीमा पनि जोरदार उठाइरहेछौँ। अब सबै तहको सरकारमा पनि हामीले यो बहसलाई लगेर यसको चाहिँ भन्नुहोस् न निरूपण गर्दै जानुपर्छ, अरू कसैको बाटो हेरेर हुँदैन, हामी आफैले यसको समाधान दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
हजुर। अब यो गहिरो प्रसङ्ग शान्ति सम्झौताले उठाएका कुराहरूलाई अहिलेको सरकार अथवा तत्कालीन शान्ति सम्झौतामा सहभागी भएका पार्टीहरूले यसलाई गम्भीरतापूर्वक नलिनु कुरा नै दुःखद कुरा हो। अब धेरै मानिसहरूलाई यति बेला अनुमान भइरहेछ कि यो घाइते आफैमा तपाईँले भनिहाल्नुभयो त्यति दुःखद स्थिति छ, शहीदहरूलाई राज्यले माओवादी जनयुद्धलाई नै यो द्वन्द्व हो, यो सरकार र माओवादी बिचको द्वन्द्व हो भनेर ग्रहण गरिसकेपछि जनयुद्धमा शहीद घोषणा गर्ने पनि के ठुलो कुरा हो र? तर गरेन। अब हाम्रो दुई पटकसम्म हाम्रो नेताहरू प्रधानमन्त्री हुनुभयो, उहाँहरूले पनि गर्न सक्नु भएन। अहिले स्थिति यस्तो छ, अहिले पनि गर्न सक्ने स्थिति छैन। अब चाहिँ तपाईँहरूले जस्तै जो मान्य हुनुहुन्छ, जो सभासद हुनुहुन्छ, जो राजनीतिकर्मी हुनुहुन्छ, यसले चाहिँ अलिकति जोत दिएर गयो भने सायद मलाई लाग्छ, हामीलाई लाग्छ यो हुँदै जाला। अब यो बेपत्ताहरूको बारेमा झन् धेरै गहिरो कुरा छ जस्तो हामीलाई लाग्छ। अब त्यो रोल्पाको माओवादीले यदि माओवादीले लगिहालेको भए पनि माओवादीको लिस्टमा परेका जो बेपत्ताहरू हुनुहुन्छ उहाँहरू भए पनि अहिले रोल्पा रुकुमका जङ्गलमा हुनुहुन्न होला पक्कै। जो सरकारले धेरैभन्दा धेरै त्यो गरिब मानिसहरू, निर्दोष मानिसहरू, राजनीतिक कर्मीहरूसहित अपहरण गरेका मानिसहरू पनि तपाईँहरूले अगाडि भन्नुभयो साइबेरियाको जस्तो ठाउँमा चाहिँ छैन होला। अब यसलाई चाहिँ नदेखेको अथवा यसलाई चाहिँ लुकाइएको जस्तो अथवा यसलाई चाहिँ अलिकति मिनिमाइज गरेको जस्तो देखिन्छ। अपहरण परेका जो साथीहरू हुनुहुन्छ उहाँहरूको बारेमा राज्यले अहिले के गरिरहेको छ र तपाईँहरूको आवाज चाहिँ के हुन्छ फेरि?
होइन, अहिले बेपत्ता छानबिन आयोग छ, त्यसले काम गरिरहेछ, तर ढिलो गर्यो, उदासीनता भयो भन्ने मात्रै हो कि। किनभने तपाईँ अघि मैले भने झैँ राज्य हाम्रो एजेन्डामा, जनयुद्धको एजेन्डामा हिँडिरहेछ, सबै राजनीतिक दलले त्यो एजेन्डाहरूलाई आत्मसात गरे, तर उनीहरूले त्यो बेला भएका जो दुःखद घटनाहरू थिए त्यसलाई चाहिँ आत्मसात गर्न सकेनन् कि। जस्तो शहीदहरूलाई शहीद घोषणा गर्ने, घाइतेहरूलाई पेन्सन दिने, बेपत्ताहरू सार्वजनिक गरेर स्थिति सार्वजनिक गरिदिने कुरा न हो होइन, त्यति गर्न पनि सकेनन्। अहिले चाहिँ त्यो बेपत्ता आयोगले पनि काम गरिरहेछ, त्यसले पनि ढिलासुस्ती गरिरहेछ। अहिले रेकर्ड त सबै कलेक्सन गरिसकेका छौँ, अब छिट्टै गर्छौँ भनिरहेछ। अब आशा गरौँ छिट्टै गरोस्, उसले चाहिँ छिट्टै अब सार्वजनिक स्थिति सार्वजनिक गरिदिने, त्यस पछाडि चाहिँ अब त्यो अनुसारको क्षतिपूर्ति दिने भन्ने कानुन छ। त्यही भएर स्थिति सार्वजनिक गर्न अब आयोग कार्यरत भए हुनाले छिटो छरितो गर्नको लागि घचघच्याउने बाहेक चाहिँ अरू अहिले नयाँ छुट्टै गर्न सकिन्न, किनभने आयोग छ, आयोग कार्यरत छ, कानुन अनुसार छिटो सार्वजनिक गर्ने कुरामै हामी दबाब गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि किनभने अब मान्छे, मलाई त्यही हो लाग्ने, अहिले पनि मान्छे कहीँ लगेर राखेको छ यो राज्यले त्यस्तो लाग्दैन, किनभने सारा देशका कुना कन्दरा त हामी पनि पुगिरहेछौँ। त्यसले गर्दाखेरि जे हो सत्य तथ्य त्यसलाई गिरफ्तारपछि कहाँ लगेर कसरी राज्यले मार्या हो त्यो सूचनाहरू चाहिँ दिनपर्छ र त्यो सूचनाको आधारमा त्यो बेपत्ता सार्वजनिक आयोगले सार्वजनिक गर्नुपर्छ भन्ने नै हाम्रो माग रहन्छ।
अब म यही प्रसङ्गलाई यहीँ छोडेर अलिकति यो नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र विद्रोह अथवा जनयुद्ध गरिसकेपछि त्यसले दिएको त्यो निर्देशित विचारहरूको बारेमा, त्यसको बाटोहरूको बारेमा छलफल गराउँदै थिएँ होइन। अब अगाडि भन्नुभयो तपाईँले राज्य नेपाल कम्युनिस्ट पार्टी माओवादीको एजेन्डामै चलिरहेको छ, यो दुनियाँले देखिरहेकै कुरा हो। चल्दा चल्दै पनि तपाईँ हिजो जनसत्तामा चलाएको जस्तो पनि देखिँदैन। अहिले जो संसदीय व्यवस्थाका हिमायतीहरू हुनुहुन्थ्यो उहाँहरूले चलाएको सत्ता जस्तो देखिन, अलिक फरक जस्तो डामाडोल अवस्थामा देखिन्छ यो सरकार सत्ता चलाउने यो अवस्था। अब तपाईँहरूले भनेको महिलाहरूलाई दिने अधिकारहरू, वर्ग क्षेत्रहरूलाई दिने अधिकारहरू पुनः हुने कुरा चाहिँ भएन, तर आंशिक रूपमा पनि राज्यले कैद गरेको छ 33% भनेर। तपाईँहरूले भन्नुहुने विशेष अधिकार अहिले चाहिँ 33%मा झऱ्यो। अब यो 33%मा झरेर पनि राज्यले किन 33% सहभागी गराउँदैन राज्य सत्तामा? मैले यो क्वेसन तपाईँले गर्न चाहन्छु।
यो चाहिँ एकदमै अहिलेको जल्दो बल्दो बहस जस्तै विषय बनेको छ। किनकि अब हामी माओवादीहरूले त जनयुद्धमा 33% होइन, महिलाहरू जनसङ्ख्याको आधारले चाहिँ 51% हुँदाहुँदै पनि, पुरुषभन्दा बढी हुँदाहुँदै पनि राज्य सत्ताबाट भन्नुहोस् न त्यो अधिकारबाट वञ्चित छ के, आर्थिक अधिकार, सामाजिक अधिकार सबै हिसाबले विभेद छ। त्यो कारणले समानता मात्रै होइन, समानतामा ल्याइ पुर्याउनको लागि निश्चित अवधिसम्मको लागि विशेष अधिकारको व्यवस्था गर्नुपर्छ भनेर हामीले एजेन्डा उठायौँ।
हजुर
त्यो एजेन्डाले आम महिलाहरूलाई छोयो, चुलो चुलोसम्म महिलाहरूलाई बारी खेतबारीसम्म छोयो र सारा महिलाहरू वार वार ती जनयुद्धमा सहभागी हुने वातावरण बन्यो।
हजुर
जनयुद्धको पछिल्लो चरणमा हाम्रा थुप्रै लेखहरू छन् होइन, संश्लेषणहरू छन्, डकुमेन्टेसन पनि भएका छन् पार्टीका। महिलाहरूको सहभागिता जनयुद्धमा अत्यन्त चाहिँ गौरवपूर्ण, उत्साहपूर्ण रह्यो। र यस्ता अप्ठ्यारा मोर्चाहरूमा पनि होइन, जहाँ चाहिँ जेल परे यातना खाँदाखेरि पुरुष नेताहरू डगमगाए, आत्मसमर्पण गरे, तर महिलाहरूले जिउँदै मट्टीतेल खनाएर आगो लगाउँदाखेरि पनि, जिउँदै आँखा निकालेर आगो लगाउँदा कुमारी बुढाहरू झुकेनन् होइन, लली रोकाहरू झुकेनन्, अब कमला भट्टराईहरू बलात्कार गरेर मार्दाखेरि पनि झुकेनन् नि त।
हजुर हजुर
अध्यक्ष प्रचण्डकै संश्लेषण के छ भने वीरताको हिसाबले पुरुषहरूभन्दा जनयुद्धमा महिलाहरूको भूमिका राम्रो रह्यो, उच्च रह्यो। त्यसैले क्रान्ति गर्ने मात्रै होइन, प्रतिक्रान्ति रोक्ने अथवा जो उपलब्धि भएका छन् त्यसलाई बचाउने दायित्व पनि महिलाको हातमा छ भनेर अहिले पनि बैठकहरूमा बोल्नुहुन्छ। महिला त्यति बेला डगमगाएन के, त्यति अप्ठ्यारो बेला पनि महिलाहरू काखमा बच्चा छ, जिम्मेवारीको हिसाबले डबल त्रिबल भन्छु कि अहिले पनि सामाजिक हिसाबले पनि हामी डबल त गर्दै आएको थियौँ, जनयुद्धभित्र पनि हामीले डबल जिम्मेवारी के, काखमा बच्चा पनि छ, सँगसँगै सहयोगसित राति पनि हिँडेकै छ, भूमिगत बसेकै छ, बन्दुक पनि बोकेकै छ, भनेपछि त्यो बच्चाको दायित्व होइन, त्यसपछि युद्धको दायित्व।
हजुर हजुर
पुरुषहरू त स्वतन्त्र रूपमा एक्लो दायित्व बिताइरहेको थियो नि त, उनको काँधमा बन्दुक मात्रै थियो, तर महिलाको हातमा त नानी पनि थियो।
हजुर हजुर
म 1.5 वर्ष धनगढी जेलमा बाबुसहित बसेको होइन, बच्चा प्लस म दुइटैको दायित्व प्लस युद्धको दायित्व हो नि त त्यो त। त्यसो गर्दा महिलाहरूले त्यो भूमिका पनि सर्वश्रेष्ठ ढङ्गले बिताए। कमान्डर कमरेड त्यति बेलाको डिभिजन कमान्डर पासाङको पछिल्लो संश्लेषण छ कि मोर्चाबन्दी युद्ध, पछिल्ला मोर्चाबन्दी युद्ध 2-3 दिनसम्म लड्ने जो लडाइँहरू भने त्यो मोर्चाबन्दी युद्धमा पुरुष कमान्डरहरू थाके, पुरुष कमान्डरहरू गले ब्याक हौँ भन्ने खालको वातावरण बन्यो, तर महिलाहरू चाहिँ थाकेनन् भन्ने छ कि महिलाहरू थाकेनन्। उनले घाइतेहरूको व्यवस्थापन गर्ने हो कि लड्ने हो कि मोर्चा धानी राख्ने हो कि यो कुनै पनि भूमिकामा उनीहरू चाहिँ गलेनन्। त्यसैले मोर्चाबद्धी युद्धमा महिलाहरूलाई अगाडि बढाउन जरुरी रहेछ भनेर त्यो पासाङको पनि संश्लेषण छ। यति उच्च संश्लेषणसहित समानताको एजेन्डा उठाउँदै आएको माओवादी झन्डै फेरि माओवादीले लागू पनि गर्दै पनि आयो भन्छु मैले, किनभने अन्तरिम व्यवस्थापिका संसद जो बन्यो, फर्स्टमा हामी संसदमा गयौँ सम्झौता अन्तरिम संविधान निर्माणको लागि, त्यो बेला 80 जना सांसद लैजान पाउने थियो नियुक्ति गरेर माओवादीले, त्योभित्र 40% महिला लगेको छ कि होइन, 50 लगेन तर 40 त लग्यो नि त होइन, 40% महिला लगेको छ बेसी।
हजुर हजुर ए हजुर हजुर अहिलेको भन्दा बेसी।
त्यस पछाडि गएर पहिलो संविधान सभाको निर्वाचन भयो, पहिलो संविधान सभाको निर्वाचनमा जाँदाखेरि पनि हामी 40 भन्दा बढी थियौँ। अरू दलको गर्दाखेरि अरूको कम आएको कारणले संविधान सभामा 32 पोइन्ट समथिङ थियो महिलाहरू, तर माओवादीको तर्फबाट मात्रै हेऱ्यो भने 40% भन्दा हामी बढी थियौँ। प्रत्यक्ष निर्वाचन जितेरै हामी थुप्रैजना गएका थियौँ, 30 जनाभन्दा बढी गएका थियौँ, जबकि एमाले कङ्ग्रेसबाट एक एकजना आउने अवस्था थियो होइन।
हजुर हजुर।
अब मैले 70को चाहिँ ठ्याक्क आफूले अध्ययन गरेको छैन। अहिले पनि अब सापेक्षित रूपमा फेरि माओवादीले नै उठाएको एजेन्डा हो, महिलाहरू नै बढी छ, स्थानीय तहमा 42% जस्तो महिला छ होइन। यसले गर्दाखेरि माओवादीकै महिलाहरू नै फेरि अगाडि छ अहिले पनि।
अगाडि।
त्यसोबाट हेर्दाखेरि माओवादीले त अब समानता नै नसके पनि, विशेष अधिकार हिजोको लागू नगरे पनि यो संसदीय सत्तामा सम्झौताको सत्ता पनि हो। यसलाई हामीले हिजोको जनवादी सत्ता बुझ्न हुँदैन। मैले अगाडि पनि राखेँ, हामी पूर्ण रूपमा जितेर आएका होइनौँ।
हजुर हजुर।
यहाँ आउँदाखेरि सबै खाले प्रभावहरू छ, सधैँ गठबन्धनको सरकार छ। यसरी हेर्दा माओवादीले नीति निर्माणको तहमा लैजाने कुरामा त्यति धेरै कन्जुसाइ गरेको नदेख्दै पनि, तर सम्झौतामा जाँदाखेरि, संविधान निर्माणमा जाँदाखेरि नीतिगत हिसाबले त समानुपातिक समावेश सहभागितालाई नै स्वीकारेको छ। संविधानको प्रस्तावनामा नै त्यो कुरालाई चाहिँ उल्लेख गरेको छ।
हजुर हजुर।
तर फेरि व्यवहार त जाँदाखेरि अहिलेलाई न्यूनतम 33, न्यूनतम भनेको फेरि अधिकतम चाहिँ जति पनि आउन सक्छ है भन्ने हो। त्यसले गर्दा त्यहाँ सम्झौता गर्यो, त्यो माओवादीको मात्रै कुरा थिएन। र माओवादी पार्टीले अहिले भर्खर पनि हाम्रो देशभरि रूपमा चाहिँ टोल भेलादेखि वाडा सम्मेलन, पालिका सम्मेलन हुँदै हामी प्रदेश सम्मेलन सम्पन्न गरिसकेका छौँ।
हजुर हजुर।
माओवादीले चाहिँ अब 33 होइन, संविधानभन्दा अगाडि बढेर न्यूनतम 35% पार्टीका हरेक कमिटीमा, त्यस पछाडि समानुपातिक समावेशितातिर जोड गर्ने हो है।
ए हजुर हजुर।
न्यूनतम 35 हो, अधिकतम चाहिँ प्रयास गरौँ भन्ने हिसाबले चाहिँ प्रस्ताव ल्याएको छ।
ए
तर माओवादीभित्रको कमजोर पक्ष, किनभने माओवादी पनि छुट्टै चाहिँ अलौकिक अन्तरिक्ष कुनै होइन, भू उपग्रह नयाँ त छैन माओवादीको लागि, धरातल त यही हो नि त।
हजुर हजुर। हजुर हजुर।
यही धरातल भनेको त सामन्ती पितृसत्तावादी धरातलबाटै आएको छ नि त। सोच त काहीँ न काहीँ त त्यो खालको छ नि त। प्रचण्डले मात्रै नौलो सोचेर हुँदैन, प्रचण्डले नयाँ नै सोचिरहनु भएको छ। हिजो जनयुद्धदेखि नै जनयुद्धको चाहिँ एउटा डिजाइनर अथवा सोच्ने कल्पनाकार प्रचण्ड नै भन्नुपर्छ। उहाँले सोच्नुभयो र न योजना ल्याउनु भयो, अगाडि बढ्यो होइन।
हजुर हजुर।
त्यो हिसाबले समानताका कुराहरू सबैमा प्रचण्डको अग्रगामी नै छ। अहिले पनि न्यूनतम 35% प्रचण्डले नै भनेर पार्टीभित्र आएको हो। महिलाहरू त हामी ल है समानता खै, विशेषाधिकार खै भनेकै थियौँ, त्यो सबैको दबाबमा अध्यक्षले ल त 35% न्यूनतम भन्नुभयो। तर यही पार्टीको फेरि श्रृङ्खलामा हेऱ्यो भने तलदेखि माथिसम्म अरूमा त्यो सोच छैन कि कैयौँ ठाउँमा हामी टक्राउनु पर्ने कि पार्टीले 35% ल्याऊ भनिसकेको छ।
हजुर हजुर।
ल है हाम्रो 10वटा पालिका छ, 10वटामा 3टा महिला अध्यक्ष गराउँ न त, 3 ठाउँ सचिव बनाऊ न त, न्यूनतम 33, 35 पनि भनेनौँ भन्दाखेरि अब यहाँ त कहाँ छ, ए सिनियर पुरुष छ, हर पोइन्टमा सिनियर पुरुष देख्छ क्या हाम्रो सोच, त्यो सामन्ती सोच हो भन्ने हो कि मेरो।
हजुर हजुर।
यहाँ हामी टक्राइरहेको छौँ सिसिएमहरू, सिसिएमसित बहस हाम्रो डेली यहाँ परिरहन्छ। तल पालिकामा जाँदाखेरि पालिकाका अलि अगुवा भन्ने होइन पदाधिकारीहरू, उहाँहरूले महिला किन चाहियो कमिटीमा, महिला ल्याएर हुन्छ, समावेशी पार्टी बनाउने हो अब भन्नु, के महिला सर्वहारा होइन, दलित सर्वहारा होइन, यो चाहिँ लड्या होइन। 51% जो राज्यका सबै अधिकारबाट वञ्चित छ त्यो नै सबभन्दा सर्वहारा होला नि त। सबभन्दा सर्वहारा महिला हो, सबभन्दा सर्वहारा दलित हो।
दलित हो।
तर पुरुष कमरेडहरू के भन्नुहुन्छ भने अब यो के समावेशी पार्टी गराउने हो, केन्द्रीय समितिमै बहस आयो, न्यूनतम 25% भन्ने प्रस्ताव एजेन्डा आइसकेपछि सिनियर एकदम चाहिँ मार्क्सवादका हामी प्रखर चाहिँ वक्ता भन्ने होइन, हामी मार्क्सवादका पुरै पक्षधर भन्नेहरूले अब हाम्रो पार्टी कस्तो बन्ने हो, क्याडर बेस्ड पार्टी हो कि अब यो चाहिँ समावेशी पार्टी हो, अब के यहाँ महिला मधेसीका पात्र देखिनु पर्ने, अब के सर्वहारा भनेको टाठा बाठा बाहुन छेत्री मात्रै हो त, मधेसी होइन, दलित होइन, महिला होइन।
वक्ताहरू। हजुर हजुर।
महिलाहरू दुःख गर्दै आएको छैन। जनयुद्धमा महिलाहरूको दलितहरूको भूमिका हेऱ्यो भने त हिजो किन संश्लेषण भयो त त्यति ठुला ठुला, दलितको पनि त्यही खालको उत्साहजनक सहभागिता छ, त्यही रूपको चाहिँ सेक्रिफाइस छ।
हजुर।
हिजोको यति दबेको महिलाभन्दा पनि दबेको समुदाय हो नि त, जात वा छुवाछुतले एउटा अपराधीकरण गरिन्छ होइन, त्यस्तो आपराधिक अवस्थाबाट पनि ऊ उठेर जनयुद्धमा उत्साहपूर्ण सहभागिता भयो मुक्तिको सपना देखेर। आज त्यो क्याडर पार्टीमा आउँदाखेरि समावेशी हुन्छ?
त्यो पनि त सर्वहारा भएर कर्मठ एउटा योद्धा भएर आइरहेछ भन्ने कुरा सबै तहले त्यो सोच्न सक्दैन। हाम्रो पार्टीभित्र पनि त्यो कमजोरी छ हैन। प्रचण्ड जति स्पष्ट हुनुहुन्छ त्यही रूपमा अरू नेताहरू स्पष्ट हुन अझै टाइम लाग्छ। हामी पनि काहीँ न काहीँ नहोला, तर म त लामो समयदेखि महिला सङ्गठनमै कार्यरत छु। सर्वहारा आधारभूत उत्पीडित वर्गको पक्षमै वकालत गर्दै आए हुनाले यो समुदायलाई पार्टीभित्र लगेर केही घाटा हुन्न भन्नेमा हामी त क्लियर छौँ। तर कैयौँ हाम्रै तहका नेताहरू घाटा हुने जसरी पनि प्रस्तुत हुनुहुन्छ। त्यसले गर्दाखेरि पार्टीभित्र अहिले पूर्ण समानता होइन, अहिले चाहिँ विशेषाधिकार भने एउटा त सम्झौतामा गठबन्धन सरकारहरू हुँदाखेरि सरकारमा ठ्याक्क कमजोर देखियो कि कार्यकारी हुन्छ नि, संसदसम्म 33% महिलाहरू गयो, तर सरकारमा जाँदाखेरि 33 अहिलेसम्म जान सकेको छैन कि त्यो कमजोरी हो भन्ने हो।
हजुर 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 हजुर।
पार्टीभित्र अध्यक्ष सचिव कार्यकारी पोस्ट हो। अहिले हाम्रो यत्रो 7वटा प्रदेशमा भए दाङकै 100वटा वाडाका ऊ भए 2टा वाडामा वाडा अध्यक्ष आएको छ होइन, महिला जम्मा 2टा के।
महिला।
त्यो त हिजोको 15 सालको कङ्ग्रेसको सरकारले मैयादेवी ठकुरानीलाई मन्त्री बना जस्तै भएन र समावेशीको लागि एकजना कोटपुतली महिलालाई देखाएर उपयोग नगर भन्दा हामी भण्डाफोर गरे हो नि त। आज त्यस्तै 100वटा वाडा छ दाङमा, मैले अन्त टाढा गइनँ, देशभरिको अध्ययन पनि यही हो। 100वटा वाडामा 2टा वाडा अध्यक्ष कि कम्तीमा 33जना वाडा अध्यक्ष आउन लायक हाम्रो महिला साथीहरू थिएनन् त, थिए, तर हामी स्पष्ट छैनौँ कि त्योभन्दा सिनियर पुरुषै देख्यौँ होइन। 10वटा पालिका छ, न्यूनतम 3जना महिला अध्यक्ष ल्याउँ, अब हामी तयार भएनौँ। यसरी गर्दा ठ्याक्कै कार्यकारी पोस्ट नीति निर्माणको तहसम्म त हामी पुग्यौँ, तर ठ्याक्कै कार्यकारी भने त मन्त्री परिषद हो नि त होइन। त्यो ठाउँमा महिला पुग्न अब पालिकामा कमिटीमा प्रदेश कमिटीमा त 35% महिला आयो, तर ठ्याक्कै कार्यकारी भने त अध्यक्ष सचिव हो नि, डे टु डे चाहिँ काममा देखिने, तर त्यो ठाउँमा चाहिँ महिला आउन अझै सकेको छैन हाम्रो पार्टीभित्र पनि, अब काङ्ग्रेस एमाले भित्र पनि।
हजुर हजुर।
काङ्ग्रेस एमाले पनि संविधान अनुरूप न्यूनतम 33% महिलाहरू ल्याउने जमर्को गरिरहेछन्। धेरै खुसी लाग्छ।
हजुर हजुर।
काङ्ग्रेसको एमालेका महिलाहरूले खुलेरै भन्नुहुन्छ यो माओवादी जनयुद्धको कारणले निर्माण भएको सामाजिक चेतना र रूपान्तरणको कारणले नै हामी संसद मन्त्री बन्न पाएको हो। नत्र 47 सालको संविधान हेऱ्यो भने न्यूनतम पहिला 5% महिलाहरूलाई उठाउने मात्रै कुरा गरेको थियो।
हजुर हजुर।
तीन तीनवटा निर्वाचन, 48को निर्वाचन, 51को मध्यावधि, 56को संसदीय निर्वाचन गर्दाखेरि बल्ल बल्ल 5% महिलाहरू पुग्या हो होइन।
51।
यसले गर्दाखेरि माओवादी जनयुद्ध नभइदिएको भए 64मै 33% महिलाहरू संविधान सभामा होइन, 70मा 33, अहिले 33, स्थानीयमा त अहिले त 42% छ। अब सायद मलाई लाग्छ अर्को चुनावमा जाँदाखेरि यो 50 काट्छ, माओवादीले भने जस्तै समानतामा पुग्छ भन्ने मेरो आशा छ। महिलाहरूको पनि त्यो खालको क्वालिटी विकास भइरहेछ, क्षमता विकास भइरहेछ, मेहनत गरिरहेछ, घर छ। अहिले पनि छ चुनौती, महिला जो राजनीतिमा छ उसलाई अहिले पनि त्यत्तिकै धेरै चुनौती छ, किनभने कार्यकारी जिम्मा नहुँदाखेरि जिम्मा दिँदा मेसको दिन्छ होइन, अर्को जिम्मा दिन्छ, तर पैसा आर्थिक विभागको जिम्मा कसलाई दिन्छ भने पुरुषलाई। अनि अरू काम गरेर त्यो पुरुषसित हात थाप्नु पर्ने कि हिजो सामाजिक रूपमा घरमा परिवारमा त हात थाप्न पर्थ्यो नै, पार्टीभित्र पनि त्यो खालको आर्थिक जिम्मा ढ्याक्कै महिलालाई दिए के हुन्छ होइन। त्यो विश्वास छ महिलाप्रति, तर पुरुष नै सर्वश्रेष्ठ, पुरुषको हातमा नै सत्ता रहँदा राम्रो होला भन्ने खालको मानसिकताले काम गर्छ।
विश्वास नभए जस्तो।
काम त महिलाले नै बेसी गर्छ नि त, अप्ठ्यारो कामहरू त महिलालाई दिइन्छ त। त्यसले गर्दाखेरि काहीँ न काहीँ अझै पनि माओवादी पार्टीभित्र पनि पूर्ण समानताको पक्षमा बहसहरू वकालतहरू गरिरहन जरुरी छ। सिँगै समाज र चाहिँ अब कङ्ग्रेस एमाले लगायतका अन्य मधेसवादी पार्टीहरूभित्र गर्नु त स्वाभाविक हो, तर महिलाभित्र त्यो खालको जागरण पैदा भएको छ, एकदम खुसीको कुरा। हामी अत्यन्त उत्साहित छौँ कि हामीले उठाएको एजेन्डाले आम महिलाहरू त्यो खालको जागरण, त्यो खालको चेतना, त्यो खालको एउटा उच्च आकाङ्क्षासहित नेतृत्वमा आइरहेछ सबै क्षेत्रमा। यो राजनीतिमा मात्रै होइन, मैले चाहिँ 48 पछि नै म राजनीतिमा छु, 46 पछि 48 झन्डै 48 49बाट त जनयुद्धको तयारीदेखि नै उसो।
हजुर हजुर।
त्यसले गर्दाखेरि म समाज हेर्छु कि हिजो मैले पत्रकारिताको क्षेत्र यति कमजोर थियो महिलाको अवस्था, अहिले वार वार त्यो समान जस्तो आइरहेछ होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ यो प्रशासनतिर निजामतीतिर हामीले नै 64मा हामी गइसकेपछि न्यूनतम 33% महिलाहरूको सुनिश्चित हुने गरी 100लाई 33 गरेर ल्याउने गर्यो। त्यसले गर्दाखेरि सचिव उपसचिवसम्म महिला आइरहेछ, अझ त्यहाँ पुगेको छैन समावेशीमै पनि होइन।
हजुर हजुर।
सेनातिर यो सबैतिर महिलाहरूको अहिले बढ्दो लहर छ के, बिजनेसतिरै सबै सेक्टरहरूमा महिलाहरू धक फुकाएर छाती खोलेर हामीले पनि गर्न सक्छौँ है, महिलाहरूले चाह्यो भने गर्न नसक्ने के रहेछ र भन्ने यो जनयुद्धबाट सिकेको कुरा हो कि। त्यसले गर्दा सबैतिर समाजका सम्पूर्ण क्षेत्रमा महिलाहरूको जो विकास क्रम बढेको छ नि, यसले हामीलाई उत्साहित गर्छ। हामीले महिलाको आवाज उठायौँ, लड्यौँ, बलिदान गऱ्यौँ, जेल नेल भोग्यौँ, तर पनि हामी खुसी छौँ कि जुन वर्गको पक्षमा हामीले आवाज उठाएको थियौँ त्यो वर्ग चाहिँ स्वतन्त्रता हुँदै अगाडि बढिरहेछ। यसलाई हामीलाई गर्व नै छ।
अब मैले यहीसँग अलिकति ध्यास दिएर अलिकति जोड दिएर के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिले आफ्नो भेला सम्मेलन एकदमै तडारूमा गरिराखेको छ। अब आगामी निकट भविष्यमै राष्ट्रिय सम्मेलन पनि हुन लागेको छ। धेरै मानिसहरूको अपेक्षा के छ भने अगाडि तपाईँले पनि भन्नुभयो कि पोस्टरमा अलि अपुग भएको छ। त्यो कि पोस्टरमा जो अलिकति कार्यकारी अधिकार पाएको पोस्टहरूलाई चाहिँ महिलाहरूलाई दिन पाए हुन्थ्यो भन्ने आम मानिसहरूमा पनि छ। त्यो माओवादी केन्द्रले नै गरोस् भन्ने चाहिँ धेरै मानिसहरूले परिरहेको छ। अहिले त्यस्तो के छ? अब गण्डकी प्रदेशको पनि कुराकानी गर्नुभयो, त्यस्तै केन्द्रमा पनि यो पोस्टमा कार्यकारी पोस्टमा जाने सम्भावना कति छ? छ भने कसरी छ?
नै अब हुन पर्छ भन्ने हाम्रो कुरा रहन्छ, किनभने हामी सङ्घर्ष गर्दै सँगसँगै आएका छौँ। अध्यक्ष कमरेड प्रचण्ड सँगसँगै आउने महिला साथीहरू थुप्रै थुप्रै छन् होइन होइन।
हजुर
त्यो कारणले उहाँले लामो समय अध्यक्ष चलाउँदै आउनु भएको छ। सायद सम्मेलनबाट त अध्यक्ष चेन्ज हुन्न, अहिले पनि अध्यक्ष कमरेड नै आउनुहुन्छ। तर उपाध्यक्ष लगायत सचिव महासचिवमा चाहिँ महिलाहरू आउन सक्ने सक्षम नेताहरू पनि त हुनुहुन्छ। पम्फा भूषाल हुनुहुन्छ, जयपुरी घरती हुनुहुन्छ होइन, उनसरी जो चाहिँ अब संविधान सभाको के अरे संसदको सभामुखै भइसक्नुभयो लगायत थुप्रै महिला नेताहरू हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि उर्मिला अर्याल हुनुहुन्छ जो 38 सालको महिला सङ्गठनको महासचिव हो, अहिले हाम्रो पार्टीमा हुनुहुन्छ, एमाले हुँदै अहिले हामी भित्रै केन्द्रित हुनुभएको छ होइन।
हजुर हजुर
शशि श्रेष्ठ हुनुहुन्छ, महिलाहरू छन्। तर अहिले फेरि पनि अब उपाध्यक्षमा त एक दुईजना आइहाल्ला होइन, तर ठ्याक्क महासचिव हुन्छ नि, अध्यक्ष र महासचिव, अध्यक्ष प्रचण्ड नै दोहोरिनुहुन्छ, त्यसमा कुनै बहस छैन, अहिले विकल्प पनि छैन।
हजुर हजुर
तर फेरि अब महासचिव महिला भन्दाखेरि अब त्यहाँ पुरुषहरू नै सर्वश्रेष्ठ ठहरिने खालको चाहिँ देखिन सक्छ।
मान्छेमा
तर अब उपाध्यक्ष उपमहासचिव अब यस्तै यस्तैसम्म महिलाहरू आउला। तर फेरि हामी बिना हिचकिचाहट म यो भन्छु कि महासचिव दिए पनि सक्षम जो चाहिँ पुरुषले कमरेडले महासचिव चलाउनुहुन्छ त्यही लेभलमा महासचिव चलाउन सक्षम हुनुहुन्छ अहिले मैले नाम ल्याएका महिलाहरू अगाडि बढायो भने।
हजुर
त्यसैले हामी के हो भने अब विश्वास मात्रै पार्टीले गरेर ल दिउँ भन्ने हुनु पर्यो, नत्र महिला कमजोर छन्, धेरै चाहिँ तल छन्, त्यसैले हुँदैन भन्ने अवस्था छैन। महिलाहरू धेरै आइसके कि जनयुद्धबाट वार्ती आएछ, त्यसलाई चाहिँ विश्वास गरेर दिनुपर्छ भन्ने हाम्रो कुरा रहन्छ। हामीले आवाज पनि उठाइरहेको छौँ। कार्यकारी पोस्ट मेजर पोस्टमा हाम्रो ल अध्यक्ष कमरेडलाई हामीले अहिले 35% न्यूनतम निर्णय गर्दाखेरि हामीले धन्यवादै दियौँ। महिला सङ्गठनको बैठकै बसेर अनि मसँग क्रान्तिकारीको बैठकबाटै हामीले धन्यवाद प्रस्ताव राखेरै पार्टीलाई धन्यवाद दिएका छौँ।
हजुर हजुर
किनकि न्यूनतम 35, त्यस पछाडि संविधानभन्दा पनि अगाडि बढ्यो नि त, न्यूनतम 35 त्यसपछि माथि प्रतिस्पर्धा गर्दै आऊ भन्ने जो वातावरण बनायो त्यसले हामीलाई उत्साहित नै गरेको छ। अब हाम्रो नपुगेको, अब मैले धेरै ठाउँमा साथीहरूसित भनिसकेँ, अब हामीले गर्नुपर्ने बहस भनेको त्यो कि पोस्टहरूमा सरकारको पनि कार्यकारी, त्यसै अन्य चाहिँ सबै ठाउँमा पनि राज्य सत्ताका अरू निकायहरूमा पनि कार्यकारी, त्यस पछाडि चाहिँ पार्टीभित्र पनि मेजर कार्यकारी पोस्टमा प्राय त पदाधिकारी बन्यो भने पदाधिकारीको बैठक बसेर निर्णय गर्छ नि त, त्योभित्र महिलाहरू नहुँदाखेरि त फेरि पुरुषकै निर्णय जस्तो हुन्छ होइन।
हजुर
थायी समितिको निर्णय अहिले धेरै निर्णयहरू थायी समितिका हुन्छन्, हामी अनुमोदन गर्छौँ होइन। थायी समितिमा एकजना मात्रै पम्फा भूषाल हुनुहुन्छ होइन। थायी समितिमा कम्तीमा 2-3 जना महिलाहरू भएपछि त त्यहाँ बहस अर्को खालको बन्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि नीति निर्माणको तह कार्यकारीमा महिलाहरू लैजाने नै अबको हाम्रो चाहिँ उद्देश्य, हाम्रो बहस, हाम्रो टार्गेट हुनुपर्छ भनेर हामीले यहाँ बहस सुरु गरिसकेका छौँ। तलदेखि माथिसम्म, यहीँ वाडैदेखि पुगेन, पुन त माथि मात्रै होइन, वाडैदेखि पुगेन। त्यसैले माथिदेखि तलसम्म नै यो बहसको जरुरी छ। किनभने माथि मात्रै भन्ने होइन, पार्टी केन्द्रमा मात्रै पुगेन हुँदै होइन, वाडैमा पुगेन त, टोलमै पुगेन, अध्यक्ष महिला गराउँ भन्दा बित्तिकै हिचकिचाहट जस्तो जो पैदा हुन्छ।
हजुर हजुर।
त्यसैले तलदेखि माथिसम्म नै यो बहस हुन जरुरी छ। अब हाम्रो बहसको टार्गेट यहाँ हो भनेर हामीले पोइन्ट अथवा त्यो खालको चाहिँ एउटा पोइन्ट इस्युज चाहिँ क्रिएट गरिसकेका छौँ। अब त्यसमा हाम्रो राष्ट्रिय सम्मेलनमा पनि बहस हुन्छ। अब त्यसले फेरि एउटा वातावरण बनाउला। अब अहिले नभए भने 1-2 वर्ष पछि अर्को सम्मेलनसम्म जाँदा होइन, अब त्यही खालले बढ्दै जाला भन्ने आशा गरौँ।
सहभागिता अत्याधिक होला। अब दिदी, यहीसँग मैले के जोड्न चाहन्छु भने नेपालमा गृहमन्त्री, प्रधानमन्त्री होइन, राष्ट्रपति त भइहाल्नुभयो, यस्तो ठाउँमा आएर चलाउन दिने र चलाएको अहिलेसम्म देखिएको छैन। तपाईँ पनि एकदम जोरदारका साथ माग गर्दै हुनुहुन्छ र लड्दै हुनुहुन्छ। हामी पनि पुरुषै भए पनि एकबद्धता जाहेर गर्छौँ। यो हाम्रो आमालाई जति सम्मान गर्छौँ त्यो हरेक नारीलाई हाम्रो सम्मान हुन्छ र क्षमता हाम्रो आमाको जत्तिकै छ त्यत्तिकै अन्य नारीहरूको पनि हुन्छ भन्ने चाहिँ विश्वास छ। अब चुनाव पनि आउँदैछ, चुनावै नभइहाल्ला अथवा चुनाव भइहाल्यो भने पनि माओवादी केन्द्रले आफ्नो मुद्दाहरू अझै स्थापित गर्ने, यो राजनीतिलाई अझै नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा पुग्यो भने त्यो प्रधानमन्त्री, गृहमन्त्री जस्ता होलान् नि, तिनीहरूलाई दिने वातावरण हुनेवाला छ कि छैन अथवा गराउन सकिन्छ कि सकिँदैन?
होइन, हुन्छ, त्यसमा त मलाई विश्वास छ। किनभने मैले भनिहालेँ 46 साल अगाडिको अवस्था, 46 अथवा 46देखि 56-57सम्मको अवस्था र पछिल्लो 63 यताको माओवादी सत्तामा गएपछिको अवस्थाको अध्ययन गर्नुभयो भने कायापलट भएको छ कि, कायापलट भन्छु म, एकदम ठुलो आमूल परिवर्तन भनेर जनवादी सत्ता त सकेनौँ, तर ठुलो चेन्ज भएको छ। राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, सङ्घीयताको कार्यान्वयन, समानुपातिक समावेशीको लागू, होइन, दुई दुई पटक महिला राष्ट्रपति हुनुभयो, जनजातिका छोराहरू अहिले चाहिँ भन्नुहोस् न उपराष्ट्रपति, त्यस पछाडि मधेसी चाहिँ उपराष्ट्रपति, होइन, यही खालले चाहिँ रक्षा मन्त्री पनि महिलाहरू भएका हुन्, विद्या नै रक्षा मन्त्री हुनुभएको हो।
उपराष्ट्रपति। हजुर हजुर।
अब गृहमन्त्री पनि हुने, अब प्रधानमन्त्री नै नहुन सक्छ भन्ने होइन, जस्तो सभामुख महिला हुनुभयो। यो सबै कहिले भयो भने 63 पछि के, जब माओवादी चाहिँ जनयुद्धपछि चाहिँ सत्तामा गयो, माओवादीले त्यहाँ डटेर चाहिँ नीति निर्माणमा चाहिँ हस्तक्षेप गर्यो, त्यस पछाडि नै यो सम्भव भएको हो। त्यसैले माओवादी अब हामी जनवादको लागि चाहिँ लड्यौँ, 10 वर्ष लड्यौँ, जनवादी क्रान्तिका धेरै कार्यभारहरू पुरा गऱ्यौँ, राजतन्त्र अन्त्य अथवा सामन्तवादको अन्त्य लगायतका धेरै कार्यभारहरू पुरा गऱ्यौँ, तर अझै पनि सामन्तवादको पूर्ण अन्त्य भएको छैन र सामन्तवादको पूर्ण अन्त्य सँगसँगै हामी समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्छ भनेर पार्टीले उद्घोष गरिसकेको छ।
हजुर
अहिले हाम्रा यी सम्मेलनहरू सबै समाजवाद निर्माणको आधार तयार गर्ने दिशाबाट अगाडि बढेका छन्। काहीँ न काहीँ जनयुद्धमा उठाएको समानुपातिक समावेशीका नाराहरू पछि परे कि भनेरै अब यो 35% महिलाहरू, 15% दलितहरू, 5% मुस्लिम, मधेसी जनजातिहरू त स्वतः प्रतिस्पर्धामा आइरहेकै छ भनेर यो खालले चाहिँ फेरि पार्टीभित्र नयाँ ढङ्गले यसलाई सम्बोधन पनि जो गरेको छ, यो सबैबाट हेर्दाखेरि हामी आगामी भन्नुहोस् न निर्वाचन पछिको सरकार अथवा चाहिँ अर्को सरकारसम्म जाँदाखेरि अब गृहमन्त्री रक्षा मन्त्री केही ठुलो कुरो हो भन्ने लाग्दैन, तर प्रधानमन्त्री बनाउनेसम्म पनि अब नहोला भन्न सकिँदैन, हुन्छ, किनभने त्यो वातावरण बनेको छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
मैले अगाडि भने महिलाहरूमा पनि त्यो खालको जागरण, त्यो खालको क्षमता, त्यो खालको चाहिँ हामीले केही गर्नुपर्छ यो राष्ट्रको लागि, अथवा हामी जहाँ छौँ त्यहाँ चाहिँ सक्षमतापूर्वक राष्ट्र निर्माणको लागि, चाहे कर्मचारी होस्, चाहे एउटा चाहिँ सामान्य चाहिँ वकिल होस्, एउटा चाहिँ जोसुकै ठाउँमा होस्, मैले सक्षमतापूर्वक यो राष्ट्र निर्माणको लागि योगदान गर्नुपर्छ र मैले आफ्नो क्वालिटी अथवा क्षमता विकास गर्नुपर्छ भन्ने आम महिलामा आएको छ कि एकदम राम्रो कुरा।
क्षमता। हजुर हजुर।
त्यस्तै पार्टीहरूले पनि महिलाहरूको त्यो क्षमता र त्यही भित्रबाट निर्णय गर्ने हो होइन। त्यसले गर्दाखेरि महिलाहरूले सक्छन् भन्ने कुरा त माओवादीलाई जति विश्वास अरू कसैलाई पनि छैन। माओवादीलाई त फुल विश्वास छ नि त, हिजो संश्लेषण थुप्रै संश्लेषण गरेको छ।
हजुर हजुर।
त्यसले माओवादीले अब समाजवादको लागि आह्वान गरिसकेपछि अब छरिएर रहेका वामपन्थीहरू सबैलाई एक गर्ने, छरिएर रहेका माओवादीहरूलाई एक गर्ने, त्यसै समाजवादी क्रान्तिको लागि अथवा समाजवादी एउटा आधार निर्माण राष्ट्रिय पुँजीको विकास गर्दै समाजवाद निर्माणको लागि समाजवादको माध्यमबाट समृद्धि हासिल गर्ने भन्ने जो दिशामा जाँदैछौँ, त्यो जाँदाखेरि त्यसले अझ राम्रो समानतातिर, अझ पूर्ण समाजवाद भने त जनवादभन्दा उत्कृष्ट व्यवस्था हो नि त। जनवादी सत्ताका केही गणतन्त्रसम्म आउँदाखेरि पनि हामीले यति राम्रो सिन देखिसकेका छौँ भने अब समाजवादको दिशामा जाँदाखेरि त्यो राम्रो झन् बन्छ भन्ने नै लाग्छ। त्यसैले देख्छौँ, गृहमन्त्री रक्षा मन्त्री त हामी देख्छौँ नै, त्यो केही ठुलो कुरै छैन, देखि पनि सकेका हौँ।
भएन, प्रधानमन्त्री पनि।
तर प्रधानमन्त्री देख्नको लागि एक दुई कार्यकाल अझै हामीले मेहनत गर्नुपर्छ।
हजुर
मैले भने सबै वाडादेखि टोलदेखि सेल कमिटीदेखि सबै तहको कार्यकारीमा ल्याउनलाई अझै हामीले बहस गर्नुपर्छ। प्रधानमन्त्री पनि मन्त्री परिषदको झन् मेजर चाहिँ लिडर भएको हुनाले त्यहाँ पुग्नको लागि हामी अझै केही सङ्घर्ष, अझै त्यो खालको बहस, त्यो खालको होइन दक्षता हासिल, त्यो सबै सबै हुन जरुरी छ। अब बहस त्यता जोडिएको छ अथवा डोरिएको छ, त्यता बहस डोरिँदा बित्तिकै सम्भव छ भन्ने कुरा नै म राख्न चाहन्छु। म निराशावादी छैन, म आशावादी नै छु, म उत्साहित छु होइन, अगाडि बढ्न सकिन्छ।
हजुर हजुर। एकदम एकदम। अब तपाईँले आशाबद्ध कुरा, आशावादी मानिस, नारी अथवा एउटा योद्धा हुनुहुन्छ, त्यसमा पनि अहिले बाहिर चित्रमा पनि देखिएको कुरा महिलाहरू उत्साहित नै हुनुहुन्छ राजनीतिमा। अनि हुँदाहुँदै पनि हिजो बन्दुक बोकेर हिँडेका मानिसहरू आजकल त्यही घरको दैलोमा आएर फेरि पूजापाठ गर्दै आफ्नो परिवार चलाउने बेला हिंसा भएको एकातिर महसुस भइरहेछ, अर्कोतिर भने पुरानो प्रकार प्रकृतिका हिंसाहरू रात दिन बढिराखेका छन्, जस्तै बलात्कारका कुराहरू, बोक्सीका कुराहरू, अन्य अन्य कुराहरू, यो हिंसा भइराखेको छ, महिलामाथि हिंसा भइराखेको छ। यो हिंसालाई चाहिँ अन्त्य गर्ने माओवादी दर्शन अथवा पोलिसीको कुरा होला, यसको बारेमा अलिकति कुरा गरिदिनुहोस् दिदी।
अब माओवादीको हिसाबले हेर्दाखेरि त हामीले महिला र पुरुष बराबरी हो होइन, कुनै पनि आर्थिक सामाजिक कुनै पनि हिसाबले सांस्कृतिक कुनै हिसाबले महिलामाथि विभेद हुन हुँदैन भनिरहेका छौँ। त्यसले गर्दा महिलामाथि घरेलु हिंसा लगायतका सबै हिंसाहरूको अन्त्यको लागि जस्तो हामी 64मा पहिलो संविधान सभाको सदस्य भएर निर्वाचित भएर जाँदा बित्तिकै हामीले घरेलु हिंसा विरुद्धको ऐन निर्माण गऱ्यौँ होइन, कार्यस्थलमा हुने यौनजन्य हिंसा विरुद्धको ऐन निर्माण गऱ्यौँ, छुवाछुत विरुद्धको ऐन निर्माण गऱ्यौँ।
हजुर
हामी सत्तामा पुगिसकेपछि हामीले त्यो सुरुवात गऱ्यौँ, तर त्यसको माध्यमबाट हामीले कन्ट्रोल गर्ने अथवा सब जै घरेलु हिंसा लगायतका जति पनि हिंसाहरू छन् त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हामीलाई लागेको थियो। तर काहीँ न काहीँ हामीले निर्माण गरेका नीतिहरू, निर्माण गरेका कानुनहरू अब पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन कि भन्ने मलाई लाग्छ कि, किनकि कानुन त निर्माण, हिजो कानुनै थिएन र विभेद भयो भन्ने थियो हामीलाई होइन।
हजुर हजुर
कानुन निर्माण गर्ने नीति निर्माणको ठाउँमा महिला पुग्नुपर्छ भन्यौँ, पुग्यौँ पनि, निर्माण पनि गऱ्यौँ, र काहीँ न काहीँ अहिले कार्यान्वयनमा एउटा समस्या हो कि भन्ने लाग्छ।
हजुर
एउटा समस्या फेरि अब एउटा विकृत जस्तो पनि यो केले समाज अलिअलि त विकृत पनि भइरहेछ। एकातिर मैले अलि अघि राखे जस्तै राजनीतिक हिसाबले, चेतनाका हिसाबले महिलाहरूमा एउटा जागरण आछ, अगाडि बढ्ने जमर्को गरिरहेछ, त्यो एकदम राम्रो छ। हिजो घरबाट निस्कनै हुन्न भन्ने बेलामा अहिले राज्यका हरेक निकायमा अगाडि बढ्न खोजेको छ, त्यो एकदमै राम्रो छ। तर तिनीहरूलाई प्रमोट गर्नको सट्टा, तिनीहरूलाई अझ उत्प्रेरणा दिएर अगाडि बढाउनको सट्टा अब बलात्कार गरेर तर्साउने कार्यस्थलमै होइन, यो खालको चाहिँ अब हिंसाहरू कार्यस्थलमा पनि विभिन्न खालका हिंसाहरू हुने त्यो खालको चाहिँ भइरहेछ कि।
हजुर
अब आत्महत्या लगायतका एउटा त्यो खालको पनि थुप्रै। म अहिले लुम्बिनी प्रदेशको प्रदेश मामिला तथा कानुन समितिको सभापति पनि हो होइन, त्यो भित्र मानव अधिकार पनि मेरो कार्यक्षेत्र हो, सुशासन पनि मेरो कार्यक्षेत्र हो।
हजुर हजुर
मैले त्यो विषयमा छलफलहरू पनि चलाइरहेको छु कि कसरी चाहिँ महिलामाथिको यो विभेद अथवा यो हिंसा चाहिँ रोक्न सकिन्छ, किन बढिरहेछ कि समाज यति ऊ हुँदै गएको छ, चेतनशील हुँदै गएको छ, फेरि पनि महिलामाथि यो किन चाहिँ अन्त्य हुन सकेको छैन, किन यो कहाँनिर चाहिँ पुगेको छैन हाम्रो अध्ययन, हाम्रो अनुसन्धान, हाम्रो चाहिँ अझै नजर के कुरामा पुगेको छैन, यहाँ विचार गरौँ।
हजुर हजुर
त्यस्तै आत्महत्याका घटनाहरू, समाज त रोजगारीका सम्भावनाहरू पनि छन् होइन, वैदेशिक रोजगारीका सम्भावना पनि छन्, अन्तर्राष्ट्रिय ढोकाहरू खुल्लम खुल्ला छ, विश्व ग्लोबलाइजेसन छ, जाति गएर खुट्टा टेकु भने पनि हुन्छ, तर युवाहरू आत्महत्या गरिरहेछ होइन। मैले यसो हेर्छु कि नेपाली समाजलाई मेरो आफ्नो आकलन, मेरो आफ्नो अध्ययन गर्दाखेरि यो तराईतिर जस्तो तराईको पनि मधेस बेल्टमा अब मुसहर लगायतको बस्तीहरूमा अत्यन्त गरिबी छ, काहीँ न काहीँ छाप्रो पनि नभएको अवस्था पनि छ। तर पहाड हेऱ्यो भने एउटा जनरल छाप्रो नभएको घर छ जस्तो लाग्दैन, त्यस्तो सुकुम्बासी विशुद्ध त्यस्तो छैन कि। त्यही भएर केही न केही कुटो कोदालो एउटा ठेलामा सुन्तला राखेर, ठेलामा साग राखेर पनि जीविकोपार्जन गर्न सक्ने सम्भावनाहरू छन् कि। त्यही भएर अत्यन्त गरिबी, एकदम खानै नपाएर सडकमै मर्ने अवस्था पनि नेपालमा छ जस्तो लाग्दैन कि। बासै नपाएर उ गर्ने, खानै नपाएर मर्ने नेपालको अवस्था हो जस्तो लाग्दैन। हामीले कुटो कोदालो जेसुकै पनि गर्न तयार भयौँ भने हामी यो देशमा आत्मनिर्भर हुन सक्छौँ भन्ने मलाई विश्वास छ कि। काहीँ न काहीँ अब विश्वको यो ग्लोबलाइजेसनको कारणले वैदेशिक रोजगारतिर युवाहरू आकर्षित भएको छ, यहाँ मेहनत गर्नुभन्दा उतै गए सजिलो मान्या छ, त्यो अलग कुरा हो। तर आत्मनिर्भर चाहिँ हुन सकिन्छ देशमै। हामी सबैले म म गऱ्यौँ, म यहीँ खुट्टा टेक्छु बाहिर जान्न भन्नेबाट सोच्न सक्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने लाग्छ। तैपनि फेरि अब हिंसा ऊ भइरहेछ, के अरे आत्महत्याका घटनाहरू पनि बढिरहेछन्।
हिंसा बढिरहेको।
तर यसले गर्दाखेरि हिंसा पनि यो वैदेशिक रोजगारीको कारणले पनि धेरै पुरुषहरू बाहिर छ, सिङ्गल महिलाहरू देख्छ होइन, त्यहाँनिर चाहिँ अब आक्रमण गर्ने खालका होइन पनि भइरहेछन्।
हजुर हजुर।
यो खालले समाज काहीँ न काहीँ अझै हाम्रो सामाजिक चेतना उठाउने कुरा, सामाजिक हिसाबले जागरण पैदा गर्ने कुरा र सामाजिक समस्याको जरोसम्म पुगेर एउटा निदान, त्यसको समाधान दिने कुरामा काहीँ न काहीँ हाम्रो अझै अध्ययन, छलफल, बहस जरुरी छ कि भन्ने मलाई आफूलाई पनि फिल भएको छ होइन। मैले त्यो खालको छलफल समितिमा पनि ल कसरी हुन्छ या अध्ययन गरौँ भन्ने खालको कुराहरू पनि उठाइ पनि रहेको छु। त्यसले गर्दाखेरि अझै एउटा मेहनत जरुरी छ। महिला हिंसा लगायतका घटनाहरू जस्तो एउटा त अहिले भन्ने गरिन्छ कि हिजो महिलाहरू खुल्दैन थियो, भन्दैन थियो, घटना भए पनि अब सामन्ती संस्कारका कारणले यो घटना भन्यो भने म समाजमा झनै तिरस्कृत हुन्छु भनेर भित्रै दबाउँथ्यो, लुकाउँथ्यो।
लुकाउनु पर्ने
आज मिडियाहरू पनि छ, स्रोतहरू पनि छ, महिला यो चाहिँ एडभोकेटहरू पनि छ होइन।
जागरण।
सबै सबै कारणले पनि महिलाले हिंसा आफूमाथि भयो भने उजागर गरेको छ, त्यसैले धेरै जस्तो देखिएको छ भन्ने पनि एउटा छ। तर त्यसका बावजुद पनि हुन हुँदैन भन्ने हो कि मेरो। उजागर त गर्यो तर किन पीडित भएर नै उजागर गरिरहेछ नि त। र पीडितै नहुने वातावरण कसरी बनाउने, हिंसा नै नहुने वातावरण कसरी बनाउने भन्नेमा अब हामीले त्योतर्फ पनि अब हाम्रो सङ्गठन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले पनि सँगसँगै त्यसमा मेहनत गरिरहेछ। अब महिला हिंसा लगायतको यो 16 दिने अहिले अभियान जो चलिरहेछ, हामी वर्षै वर्ष अब नोभेम्बर 25देखि डिसेम्बर 9 सम्म यो हामीले पनि मनाउने गर्छौँ।
हजुर
त्यसले समाजमा जागरणहरू पनि पैदा गरिरहेछ होइन। 8 मार्च आउँछ, हामीले त्यही खालको महिला मुक्ति र स्वतन्त्रताका कुराहरू गर्छौँ।
हजुर।
त्यसले गर्दा समाजमा जागरणले पनि अब त्यो आएको होला भन्न पनि सकिन्छ। तर हिंसा जो भएको छ, हिंसक अथवा गलत विकृत मानसिकता जो भएको छ, त्यो विकृत मानसिकताको निदानको लागि अथवा के खालका छलफल, काउन्सिलिङ, के अध्ययन, केबाट हामीले त्यो विकृत मानसिकताहरूलाई अब एउटा सबल होइन, एउटा चाहिँ सकारात्मकतिर लगेर महिलामाथि हुने हिंसा न्यून गर्ने, आत्महत्या जस्ता चाहिँ गलत उहरूलाई न्यून गर्ने भन्नेतिर राम्रो एउटा अध्ययन नै, अनुसन्धान नै जरुरी छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब छोराहरूलाई त्यही खालले क्लास गर्ने हो कि होइन, हर आमाले आफू त जागृत छ, छोरी जागृत छ, बाहिर जान चाहन्छ, तर छोराले चाहिँ महिला देख्दा बित्तिकै, मलाई एउटा एकदम सानो हो उदाहरण, तर के होइन, म अस्ति भर्खरै एकजनालाई लिएर टिचिङ हस्पिटलमा उपचार गर्न गएको थिएँ होइन।
अलिकति हजुर हजुर।
बाहिर चाहिँ त्यो मनमोहन कार्डियोलोजीमा मुटुको उपचारतिर सर र नाम टाँस्दो रहेछ, नाम टाँस्यो, हाम्रो नाम कहाँनिर छ भनेर हेर्नलाई हामी पनि नजिक गएको थियौँ, नाम टाँस्दै थिए त्यहीँका स्टाफहरूले, कर्मचारीहरूले।
हजुर।
राम्री तामाङ भन्ने नाम देखे, ओ राम्री को हो भनेर नाम टाँस्दै छ, एउटा पुरुष युवक छ भर्खरको, राम्री तामाङ नाम रहेछ, राम्री तामाङ ओहो को यसरी हेऱ्यो कि मैले, ओहो भाइ के हो तपाईँको चेतना, राम्री शब्द सुन्दै तपाईँलाई त्यस्तो लाग्ने, हामी पनि त छौँ त यहीँनिर, मैले भनेको होइन। अनि राम्री भन्दा बित्तिकै ओहो को हो होइन, त्यो यस्तो चाहिँ गलत नियतले के उसले उठायो भने समाज त यहाँ छ कि एउटा स्टाफ होइन, कर्मचारी होइन, त्यसले त्यो चाहिँ त्यसरी त्यहीँनिर राम्री भइदिएको भए त ह्युमिलेट हुने अवस्था हुन्थ्यो नि त होइन।
हजुर हजुर।
त्यो खालको चाहिँ नाम, एउटा नाम हो नि त त्यो त, सामान्य सिम्बोलिक एउटा नाम हो होइन, त्यसले जस्तो पनि हुनसक्छ।
जस्तो पनि हुन सक्छ राम्री भन्ने मानिस।
अनि त्यस्तो खालले ह्युमिलेट गर्ने खालको वातावरण त्यहाँ उसले क्रिएट गर्यो, मैले त्यसको डिफेन्स गरेँ होइन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ संस्कार के, कल्चर के, अब कहाँबाट त्यो खालको सबै महिलाहरू राम्रा हुन्, सक्षम हुन्, अगाडि बढुन् भन्ने चेतनाबाट सोच्ने भन्दा पनि अब उसलाई चाहिँ उपयोग गर्ने हिसाबले जो सोचिन्छ नि, त्यसलाई कसरी अझै चाहिँ त्यो खालको सानैबाट क्लासे स्कुले शिक्षाबाट हुन्छ कि कहाँबाट हुन्छ, महिलाहरूलाई अब भन्नुहोस् न एउटा प्रमोट आमाको रूपमा, दिदीको रूपमा प्रमोट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन, अगाडि बढाउनुपर्छ। हेला होचो अपमानित दृष्टिले सामान्य चाहिँ यो चाहिँ यौन उसका हिसाबले मात्रै हेरिनुहुन्न, सोचिनुहुन्न भन्ने खालको वातावरण चाहिँ अझै बनाउन जरुरी छ। तपाईँ हामी सबै मिडियाकर्मीहरू, जागरण होइन, एडभोकेटहरू, हामी जति पनि महिला जागरणका पक्षमा काम गर्नेहरू छौँ, हामी सबैको एउटा क्लास, एउटा प्रशिक्षण, एउटा छलफल, एउटा बहस, एउटा अनुसन्धान त्यता केन्द्रित गरौँ।
हजुर हजुर।
अहिले पनि थुप्रै विकृतिहरू छन्, मैले त्यही एउटा सानो उदाहरण हो नि त होइन, त्यो खालले ह्युमिलेट गर्ने खालको जो देखेँ नामको कारणले, अनि होइन त्यो खालले चाहिँ त्यो एकदम चाहिँ राम्री भन्दा बित्तिकै आफ्नो हुनुपर्छ होइन, केही आफूले उपयोग गर्नुपर्छ भन्ने खालले चाहिँ सोच्ने खालको जो भन्यो त्यो चाहिँ गलत छ भन्ने नै लाग्छ।
हजुर हजुर। गलत संस्कार, अब यो गलत संस्कार छ नेपालमा, यो दण्डित गर्ने कुरा पनि छ। यो दण्डित गर्ने चिज चाहिँ कमजोर भयो कि अथवा खासमा त्यो समस्या नै त्यहाँ निदान हुने खालको त्यो समस्यासम्म तहसम्मै पुगेन कि अथवा राज्यको उदासीनताले गर्दाखेरि यो मानिसहरू अलि जर्जर गर्ने अलि बढ्दै गएको जस्तो देखिने के भएर हो यो?
नै मुख्यतः कानुनहरू निर्माण भएको छन् होइन, संविधानले पनि महिलाहरूलाई चाहिँ अगाडि बढाउन प्रेरित नै गरिरहेछ, तर मुख्यतः कार्यान्वयनमा अलि चाहिँ दृढता र चेतना नै हो कि दण्डले मात्रै पनि हुँदैन। मैले अस्ति मात्रै यहाँ एउटा समाचार सुनिरहेको थिएँ, भर्खरको किशोर एउटा ज्यान केसमा परेर झन्डै 8-9 वर्ष भुक्तान गरेर निस्केर फेरि अर्को हत्या गरेर अहिले गिरफ्तार भएको सुने कि समाचार होइन। अब दण्डले मात्रै त भएन नि त, त्यसलाई दण्ड त गर्यो होइन, जेल पनि बस्यो, फेरि आएर अर्को हत्या भनेपछि त भएन।
प्रतिद्वन्द्व जस्तो।
त्यसले गर्दा मेन त चेतना नै हो, मेन त संस्कार नै हो, मेन त मानसिकता नै हो भन्ने लाग्छ कि। त्यसले गर्दाखेरि कानुन त छ, कानुन अनुसारको दण्ड पनि, जस्तो अहिले पनि महिलाहरूले महिला हिंसा भयो प्रहरीमा उजुरी दिँदा जाँदा उजुरी लिँदैनन् भन्ने थुप्रै सुनिन्छ होइन। त्यो खालको हामीमा केही न केही पुरुष मानसिकताले कार्यान्वयनमा पनि काहीँ न काहीँ चुनौती त छ नै, मैले त्यसलाई अघि सुरुमै राखिसकेको छु।
हजुर। हजुर हजुर।
तर त्यो सँगसँगै एउटा राम्रो सकारात्मक समाज कसरी निर्माण गर्ने भन्नेमा अब स्कुले शिक्षादेखि नै, परिवारदेखि नै होइन, सामाजिक रूपमै त्यो खालको पनि अब मेहनत गर्न पर्ने हो कि, अथवा आर्थिक समृद्धि को एउटा अभियान सँगसँगै मान्छे सबै आत्मनिर्भर, सबै रोजगार। हामी चाहिँ काठमाडौँमा भिड भडाकामा हिँड्दै गर्दा एकजना दिदीले भन्नुभएको थियो कि बाहिर जाँदाखेरि विदेशमा अब जापान, चाइना आदि इत्यादि जाँदा दिउँसो यति धेरै मान्छे चाहिँ सडकमा हुँदैन, किनभने सब घरभित्र काममा हुन्छ अरे के।
हजुर हजुर।
अब काठमाडौँमा त छिचोल्नै सकिन्न होइन।
हजुर हजुर।
यो चाहिँ बेरोजगारीको कारणले हो, नेपालमा चाहिँ बेरोजगारीको कारणले सडकमा यति मान्छे छ भन्नुभएको थियो। अब त्यो ठ्याक्क त्यही मात्रै त हो कि होइन, त्यो त अध्ययन नै होला। तर पनि यो बेरोजगारी आदि इत्यादि जे छ नि यसले पनि होइन, खालि दिमाग शैतानको घर भने जस्तै जन्मिने जो छ, त्यसैले सबलाई श्रममा, सबलाई आत्मनिर्भरताको एजेन्डामा काहीँ न काहीँ जोड्ने, सँगसँगै पारिवारिक हिसाबले, स्कुले हिसाबले, सबै हिसाबले समाजलाई सुसंस्कृत र सभ्य बनाउनु पर्छ भन्ने खालको चेतना दिने र अपराधीलाई कडाभन्दा कडा दण्ड दिने पनि गर्न सक्यौँ भने रोक्न सकिन्छ भन्ने लाग्छ। अब सुरुको तुलनामा महिलाहरूलाई हेर्ने दृष्टिकोण सुरु पनि धेरै टाढा त म जाँदै जान्न, म 46को सेरोफेरोमै जान्छु। 46भन्दा अगाडि छोरीहरू सबैलाई स्कुल जान हुँदैन, होइन, छोरी पढेर के गर्ने भन्ने खालको थियो त, घर बाहिर चाहिँ निस्कन हुँदैन थियो त। ती त सब जन्जिरहरू ती साङ्लाहरू त भत्किएर कहाँ पुगे कहाँ पुगे होइन। अहिले त यही हिंसा, बलात्कार होइन, हिंसा लगायतका यो चाहिँ घटनाहरू, हत्या लगायतका घटनाहरू जो छन् छिटफुट यही त देखिने हो, नत्र रोक्न हुँदैन, घरभित्र मात्रै कैद हुन हुँदैन, जागिर गर्न हुँदैन, यो सबै त सब चाहिँ हराइसके नि त।
हजुर हजुर।
यस्तैले यो पनि हराउँछ भन्नेमा मलाई फेरि विश्वास चाहिँ छ। हामी केही मेहनत गऱ्यौँ भने, सबै क्षेत्रबाट मेहनत गऱ्यौँ भने, सबै क्षेत्रबाट यसमा बहस केन्द्रित गरेर यसको जरोसम्म पुग्यौँ भने समाजलाई सुसंस्कृत गर्न सक्छौँ भन्ने मलाई आशा छ। सबै हामी त्यतै मेहनत गरौँ भन्न म चाहन्छु।
अब हामीले विगत र वर्तमानलाई जोड्ने एकदमै कोसिस गऱ्यौँ दिदी होइन। तपाईँको कुरा सुन्यौँ, तपाईँको उत्साह र तपाईँको उमङ्ग देख्दाखेरि धेरै महिलाहरूको नजरमा र धेरै महिलाहरूको आँखामा यस्तै अझै उत्साह झल्किनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब नेपालको राजनीतिक परिस्थिति पनि अलिकति धुलमिलो अवस्थाले गर्दाखेरि पनि अहिले यति धेरै हिंसाहरू बढ्दै गएको हुनसक्छ। जे होस्, यो हिंसा नियन्त्रण हुँदै जाओस्, नेपालमा हुने हिंसाहरू अन्त्य हुँदै जाओस् र महिलाहरूले पाउने समानता, एक्ज्याक्ट समानता पाउन् र हाम्रो दिदी आमा बहिनीले जे जे माओवादी जो विचारधारा अहिलेको संविधानले जे जे कुरा चाहिँ अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयन होस् भन्ने चाहिँ हामी आशा गर्न चाहन्छौँ। अब हाम्रो कुराकानी अन्तिम अन्तिम चरणमा आइपुगेको छ। यति लामो समय कुराकानी गऱ्यौँ, पक्कै पनि यो तपाईँको मूल्यवान समयले, तपाईँको यो बहुमूल्य भोइसले, यो आवाजले हरेक नारीहरूको मनमा जागरण पैदा हुनेछ भन्ने चाहिँ आशा छ। अब हाम्रो कार्यक्रमको अन्तिममा केही छुटेका कुराहरू होलान् हामीबाट, अथवा तपाईँले सोच्दै गर्नुभएको केही कुरा हुनसक्छ, अन्तिममा केही भनिदिनु होला दिदी।
अहिले त्यस्तो छैन, हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि मेरो विचारहरू होइन यो आफ्नो सञ्चार माध्यमको एउटा च्यानलबाट जनताको बिचमा लैजाने जो अवसर प्रदान गर्नुभयो। मुख्यतः अहिले राजनैतिक चेतनाका हिसाबले 10 वर्षको जनयुद्धमा हामीले जो कुरा जनताको घर घरमा, दैलो दैलोमा, चुलो चुलोमा, ओछ्यान ओछ्यानमा, आमा दिदीबहिनीको ओछ्यान ओछ्यानमा पुर्यायौँ र सारालाई जागृत गरेर सङ्गठित गर्दै अगाडि बढायौँ र त्यो हामीले सर्वहारा सुकुम्बासी मजदुर किसानहरूमा दिएको चेतनाले सिँगै समाजलाई जो जागृत गर्यो र अहिले अधिकारको लागि, समाज निर्माणको लागि होइन, यो राष्ट्र निर्माणको लागि जो एउटा चेतना बनाएको छ त्यो एकदमै सकारात्मक नै छ होइन। सामाजिक हिसाबले पनि थुप्रै जन्जालहरू, थुप्रै चाहिँ अब साङ्लाहरू तोड्यौँ भन्छु मैले, जन्जिरहरू तोड्यौँ भन्छु मैले।
हजुर हजुर।
महिला घरबाट बाहिर निस्कन हुँदैन, चुलो चौकोबाट निस्कन हुँदैन, पढ्न हुँदैन होइन, यो खालको जागिर गर्न, पढेको महिला छ जागिर गर्न हुँदैन भन्ने खालका जो थिए त्यो पनि सबै तोडिएको छ।
पढ्नु हुँदैन।
महिलाहरू रोजगारीको लागि अब वैदेशिक रोजगारसम्म जाने वातावरण बनेको छ।
हजुर हजुर।
तर मैले वैदेशिक रोजगार, म वैदेशिक रोजगारलाई न महिला न पुरुष कसैलाई पनि म त्यसमा प्रमोट गर्दैन, किनभने यही देशमा सम्भावना छ कि मैले यही देश चाहिँ मैले भरिपूर्ण देख्छु कि मैले होइन पहाडको पनि अध्ययन गरेँ, तराईको पनि अध्ययन गरेँ।
हजुर हजुर। हजुर हजुर।
तराईका केही जिल्लाहरूमा निश्चित समुदाय आधारभूत वर्ग बाहेक अरूमा मैले त्यस्तो साह्रै साह्रै गरिबी पनि देख्दैन होइन। त्यसले गर्दा नेपालमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने मलाई विश्वास छ। हामी सबै यहीँ आत्मनिर्भर हुन सक्यौँ भने परिवार पनि सुसङ्गठित रूपमा अगाडि बढ्छ, त्यसले पनि हिंसा लगायतका घटनाहरूलाई न्यूनीकरण गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यसैले अहिले मैले अब दुईटा कुरा राजनीतितिर कार्यकारी मेजर ठाउँहरूमा यो देशको चाहिँ प्रधानमन्त्री, मन्त्री परिषद होइन, मेजर मन्त्रालयहरू, पार्टीभित्र पनि अध्यक्ष, महासचिव लगायतका ठाउँमा महिलालाई पुर्याउने कुरा एउटा, त्यहाँ महिलालाई विश्वास गर्ने वातावरण र पूर्ण समानताको होइन, फिनल्यान्ड जस्ता देशहरूमा जस्तो पूर्ण समानताको महिलाहरू 55-56% छ कि होइन, त्यो खालको चाहिँ वातावरण बनाउने एउटा मेजर हाम्रो दायित्व अब त्यता रहन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
दोस्रो।
दोस्रो, यो समाजलाई चाहिँ हामीले विकसित यतिसम्म गऱ्यौँ, आर्थिक हिसाबले समृद्ध गर्ने कुरा।
हजुर
हामीले जनयुद्धको बेलामा चाहिँ वर्गीय समानताको कुरा उठायौँ, सबलाई वर्गीय समानताको लागि यो राज्य सत्ता हाम्रो हो भन्ने बनायौँ र सबलाई त्यो लाइटमा उठायौँ।
हजुर
अब समृद्धिको दिशामा यो देशलाई समृद्धि गर्ने दायित्व हाम्रो हो। अब कुटो कोदालो औजार जे उठाएर पनि नेपाल समृद्ध कसैले गर्दैन, मागेको पैसाले समृद्ध हुँदैन, रेमिटेन्सले हुँदैन, होइन। यसले हाम्रो श्रम पसिनाले, हाम्रो मेहनतले, हाम्रो लगानीले नै देश समृद्ध हुने हो भनेर समाजवादको दिशामा समाजवाद उन्मुख संविधान निर्माण गरिसकेका छौँ। हाम्रो पार्टीले अब जनवादको अधिक कार्यभार पुरा गऱ्यौँ र बाँकी रहेको जनवादी क्रान्तिका अथवा जनवादी सत्ताका कार्यभार पुरा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भनेर फेरि जो उद्घोष र अपिल गरिसकेका छ अध्यक्ष कमरेड प्रचण्डले त्यही खालको अहिले दस्तावेज पनि ल्याउँदै हुनुहुन्छ। राष्ट्रिय सम्मेलनमा हामी त्यहाँ बहस गर्नेछौँ।
हजुर हजुर
अब फेरि यो टिम, यो जेनेरेसन, अब हामी सबै फेरि समाजवाद निर्माणको यो देशलाई समृद्ध गर्ने दिशातिर अगाडि बढ्छ। त्यसले जनयुद्धको बेलामा यो हत्या, हिंसा, बलात्कार, चोरी, डकैतीका घटनाहरू धेरै कम थिए।
हजुर
समाजले अहिले पनि भन्छ जनयुद्धको बेला मान्छे रक्सी खान जोडेको थियो हजुरहरूको आन्दोलनले, होइन, महिलाहरूलाई छुन डराउँथ्यो, हेप्न डराउँथ्यो।
हो हजुर
तर आज त्यो विकृति बढेर आयो। हिजो अन्तर्जातीय विवाहहरू थुप्रै थुप्रै हुन्थे, आज चाहिँ ती अन्तर्जातीय विवाहहरू भत्किरहेका छन्, नयाँ बढेका छैनन्। त्यसैले फेरि त्यही खालको जागरण चाहिएको छ भन्ने काहीँ भन्नुहुन्छ, होइन। रेडियोमा इन्टरभ्यू गर्न जाँदाखेरि पनि खै तपाईँहरूको मदिरा विरोधी आन्दोलन भन्नुहुन्छ।
हजुर हजुर
मदिरा विरोधी आन्दोलनलाई हामीले एउटा संश्लेषणमा पुर्याएर, नियमिततामा पुर्याएर 8 बजेभन्दा पछि नखाने, होइन, कति वर्ष उमेरसम्मका नाबालकहरूलाई नबेच्ने, होइन, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ उपयोग नगर्ने गरेका छौँ त। कानुन त हामीले उठाएको कुरा त कानुनमा चाहिँ निर्माण गरिसक्यौँ, तर लागू गर्ने निकायमा अथवा हामी पनि त लागू फेरि राज्य प्रशासनले मात्रै एक्लै सक्ने कुरा त होइन।
हजुर हजुर
राज्य प्रशासन, पुलिस प्रशासनलाई सहयोग गर्ने हामी पनि त नैतिक हुनु पर्यो। म हर ठाउँमा भन्छु, सार्वजनिक कार्यक्रमहरू यसरी चाहिँ 8-10 जना उभिएर गफ गरिरहेको हुन्छ सम्मेलन कार्यक्रम बैठकको सन्दर्भमा पुरुष कमरेड सुर्ती निकालेर यहाँ यस्तो घर कमरेडहरू कानुन विपरीत छ, सापेक्ष साइड त लाग्नुहोस्।
हजुर हजुर
हामी जीवनभर त्यो उसको सेन्ट नसुङ्ने मान्छे पनि यति छौँ भनेपछि त यो लागू गर्ने दायित्व त फेरि आम नागरिकको पनि हो कि।
हजुर हजुर
हर निर्माण भएका कानुनहरू लागू गर्ने दायित्व आम नागरिकको पनि। त्यसैले महिलाहरूलाई त्यहाँ कार्यकारी ठाउँ पुर्याउने, समाजवाद यो देशको समृद्धिको लागि अगाडि बढ्ने, सँगसँगै महिलामाथिका हत्या हिंसा लगायतको कुरा जो छ समाजवादको त्यो नयाँ जागरणले पनि अब फेरि नयाँ ढङ्गले चाहिँ संश्लेषण गर्छ र समाधानतिर लैजान्छ। यो केही छिटफुट रूपमा भएका घटनाहरू पनि फेरि न्यूनीकरणको बाटोतिर हामी लैजान्छौँ, हामी यसको निराकरण गर्नेमै हामी पुर्याउँछौँ। अब समाजवादी सत्ता निर्माणको जो आकाङ्क्षा, समाजवादी अर्थतन्त्र निर्माणको जो आकाङ्क्षा, समाजवादी सत्ता निर्माणको जो राजनीतिक कार्यक्रम सहित अब माओवादी नयाँ ढङ्गले आउँदैछ, फेरि यो नयाँ अभियानले, नयाँ यो चाहिँ आन्दोलनले, नयाँ यो चाहिँ भन्नुहोस् न कार्यक्रमले फेरि समाजलाई नयाँ ढङ्गले समृद्ध गर्नेछ।
हजुर
यसमा आम नागरिकको हिजो जनयुद्धमा जसरी हामीलाई साथ सहयोग र चाहिँ एउटा समर्पणसहित लाग्नु भएको थियो, त्यसरी नै फेरि आम जनसमुदायको साथ सहयोग यो समाजवाद निर्माणको लागि हुनेछ भन्ने एउटा आशा, अपिल र विश्वाससहित मैले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
दिदीलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद यहाँहरूलाई पनि मेरो विचार अब जनता समक्ष लैजाने अवसर प्रदान गर्नुभएकोमा।